आज इन्टरनेट सर्च अर्थात् इन्टरनेटमा हामीले केही कुरा खोजी गर्नु पर्दाखेरि कसरी सर्च गरिन्छ भन्ने कुराहरू आज टिप्स एन्ड ट्रिक्स स्टाइलकै कुराहरू आउँछ। र इन्टरनेटमा खोजी गर्ने केही तरिकाहरू, बेटर सर्चेस बेटर रिजल्ट्स हुन्छ। हामीलाई कतिपय कुराहरू खोज्न मनमा चाहिँ फुरिरहेको हुन्छ, तर यहाँ खोज्ने तरिका आइराखेको हुँदैन र त्यसो हुँदा हामी चाहिँ हामीले चाहेको भन्दा अन्य क्षेत्रमा पुग्ने खोजी गर्दाखेरि र हामीले गन्तव्यमा पुग्नै नसकिने किसिमको प्रब्लमहरूमा हामी अल्मलिरहेको हुन्छौँ। त्यो समस्या आज हामी चाहिँ कम गर्नेछौँ। खोजी केमा गर्ने भन्दा यस्तै हो ब्राउजर। म्याडम यहाँले अघि सेयर गर्नुभएको म्यामले यो गुगल क्रोम डाउनलोड गर्नुहोला। र सर्च इन्जिन, यो वास्तवमा सर्च इन्जिन भनेको हामी इन्जिन नाम लिइसक्दाखेरि बाइक जस्तो वा गाडी जस्तो इन्जिन हो कि भन्ने जस्तो होइन, हुनलाई त्यो किसिमको यसले चाहिँ सर्च गर्छ। यो चाहिँ वेबसाइट नै हो, सर्च इन्जिन भनेको पनि एउटा वेबसाइट हो र जसको काम भनेको क्लाइन्टको अर्थात् हामी इन्टरनेट युजरहरूको केही समस्या भए त्यो समस्यामाथि केही लेखिन्छ, हामीले मलाई यस्तो समस्या परेको छ यसलाई के होला सोल्युसन भन्ने जुन किवर्ड लेखेर चाहिँ सोधिन्छ, त्यो किवर्ड अर्थात् त्यो सोधिने भाषा जुन बोलेर पनि गर्न सकिन्छ, यसमा चाहिँ लेखेरै पनि गर्न सकिन्छ भने त्यो लेखेको वा बोलेकोलाई हामी किवर्ड मान्न सकिन्छ। त्यो किवर्डको आधारमा गुगलले वा सर्च इन्जिनले चाहिँ हजुरलाई रिलेटेड इन्फर्मेसन दिन्छ यसले। सो सर्च इन्जिन त्यसै कारणले भनेको यो पनि एउटा वेबसाइट नै हो। र अर्को bing.com, अर्को हामी यो बिङ र अर्को yahoo.com छ अर्को है, google.com, yahoo.com, bing.com, okay. र यहाँनिर google.com गरे पश्चात यो किसिमको आइराखेको हुन्छ। सो google.com को जुन यो सर्च लेखिएको छ यहाँनिर हामीले केही कुछ लेख्न मिल्छ वा खोज्न मिल्छ यहाँ लेखेर, र त्यो लेखिएको यहाँ टाइप गर्नुहोस् भनेर लेख्यो है। यहाँ टाइप गरे पश्चात हजुरलाई केही खोलिदिन्छ यसले। र गुगलमा खोजी गर्ने केही तरिका हो। अब हेरौँ यहाँ के के छ रहेछ। पहिला एक्ज्याक्ट फ्रेज, यो भनेको अहिले हाम्रो प्र्याक्टिकलमा आउँछ, छुटेको शब्दलाई एस्ट्रिक र एक्ज्याक्ट फ्रेजको लागि चाहिँ डबल इन्भर्टेड कमा, एक्ज्याक्ट फ्रेजको लागि डबल इन्भर्टेड कमा, छुटेको शब्द भन्नाले यो छुटेको शब्द के हो? तपाईँलाई एउटा नेपाली राम्रो गीत आयो, गीत सुन्न मन लागेको थियो, तर त्यसको चाहिँ दुई तिनवटा शब्द मात्रै थाहा छ, बाँकी केही पनि थाहा छैन भने त्यो बाँकी थाहा नभएको भनेको छुटेको शब्द हो। भने त्यस बखत इन्डिकेसन केले गर्ने रहेछ? एस्ट्रिकले। र एक्ज्याक्ट फ्रेज केही खोज्दै हुनुहुन्छ एक्ज्याक्टली ठ्याक्कै भने डबल कोटेसनमा है यसरी। र माइनस वा प्लस साइनको प्रयोग, माइनस साइन भनेको चाहिँ एक्सक्लुड गर्नको लागि वा त्यसलाई चाहिँ इन्भल्भ नगराउनको लागि भने प्लसले चाहिँ इन्क्लुड गर्नको लागि हो प्लस साइन। र अर्को कोलनको प्रयोग पनि गर्छौँ हामी। कोलन अहिले हेर्छौँ, गुगल छिटो खोजी, छिटो कसरी खोजी गर्न सकिन्छ, नेपालीमा कसरी खोजी गर्ने, अर्को कुरा इमेजद्वारा कसरी खोजी गर्ने र भोइसद्वारा ध्वनिद्वारा पनि कसरी खोजी गर्ने भन्ने कुरा। यति आजको हाम्रो विषयवस्तु पहिलो चरण र दोस्रो पनि छँदैछ। ल एक्ज्याक्ट फ्रेजको लागि हेर्नु होला, एक्ज्याक्ट सर्च लाइक एक्जाम्पल के हो त, डबल इन्भर्टेडभित्र इम्प्रुभ your memory लेखेर इन्टर गर्नुभयो भने हजुरलाई इम्प्रुभ your memory भएको यो एक्ज्याक्ट फ्रेज भएको यो किसिमको हजुरलाई इन्फर्मेसन दिन्छ। इम्प्रुभ your memory सँगै भएको जहाँ हामीले डबल इन्भर्टेडभित्र लेखेको कुरा एक्ज्याक्टली हुन चाहियो अब सर्च इन्जिनले दिनुपर्ने लिङ्कहरूमा। सो यो 6 साइन्स ब्याक मेथड्सभित्र पनि इम्प्रुभ your memory भन्ने शब्द रहेछ, 11 methods for improving your memory भित्र पनि इम्प्रुभ your memory भन्ने शब्द रहेछ। भने यसरी एक्ज्याक्ट सर्च गर्नको लागि डबल इन्भर्टेडभित्र हो भने एस्ट्रिक भनेको चाहिँ एस्ट्रिकको प्रयोग चाहिँ अब हेरौँ, नेप्लिज एस्ट्रिक इकोनोमिक्स भनेको नेप्लिज पछि केही छुटेको छ अनि त्यो छुटेको शब्द पछि के छ, इकोनोमिक्स छ भने त्यो छुटेको शब्द के हुनसक्छ त? अब हेरौँ, ओके नेप्लिज आयो यहाँ अनि इकोनोमिक्स यहाँ आयो भने बिचमा के छुटेको रहेछ, जर्नल अफ एग्रिकल्चर भन्ने छुटेको रहेछ है। यो एस्ट्रिकले चाहिँ आफूलाई थाहा नभएको, यहाँहरूले पनि गीतको सुरुको शब्द र अन्तिमको शब्द थाहा छ एउटा हिन्दी गीतको, बिचको थाहा छैन भने हजुरले एस्ट्रिक गरेर सर्च गर्न सक्नुहुने रहेछ। त्यो अहिले हामी हेर्छौँ नै। र माइनस वा प्लसको प्रयोग हेरौँ अब कसरी रहेछ। फुड फर ब्रेन भनेर राख्यो अनि माइनस मिट गर्यो।
भने माइनस मिटको अर्थ चाहिँ के हो? ब्रेनलाई आवश्यक खाने पदार्थहरू तर मिट बाहेकको है, मिट बाहेक, मासु बाहेकको ब्रेनलाई आवश्यक खाने पदार्थहरू भन्ने खोजिएको। यो माइनस साइनले चाहिँ एक्सक्लुड गर्छ भने प्लसले चाहिँ इन्क्लुड गर्छ। भने फुड फर ब्रेन अनि प्लस मिट गरेको भए चाहिँ फुड फर ब्रेनमा अन्य जे पनि आउन सक्थ्यो र त्यसमा मिट पनि छुट्नु भएन भन्ने कुरा हो। प्लस मिट चाहिँ मिट पनि आओस् भन्ने कुरा हो। सो प्लस गर्दाखेरि आउनुपर्ने, माइनस गर्दा त्योबाट बिल्कुल टच नहुनुपर्ने भन्ने कुरा हुने रहेछ। अब कोलनको प्रयोग भनेको चाहिँ क्लास 11 साइट भनेर neb.gov.np भनेर राख्यो। लाइक तपाईँहरूलाई चाहिँ कुनै कुनै साइटहरू क्लास 11 साइटको वा तपाईँलाई पुस्तकालय एउटा छ पुस्तकालय.org भन्ने, अहिले हामी यसको व्यवहारिक उयसमा हेर्छौँ नै। ओके, र अर्को रिलेटेड छ। यो रिलेटेडमा चाहिँ रिलेटेड कोलन google.com गरियो भने अब google.com जस्तै अन्य अरू के के वेबसाइट्सहरू छन् वा सर्च इन्जिनहरू छन् भनेर खोज्नको लागि रिलेटेड शब्द राखिने रहेछ र अगाडि कोलन प्रयोग गरिन्छ। Okay, related colon google.com। अब यति गरिसकेपछि अर्को इम्पोर्टेन्ट, यो चाहिँ हामीलाई धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ, फाइल टाइप। यहाँलाई कस्तो आवश्यक पर्छ भने improve your memory file type PPT भनेर लेख्यो भने यतिले के सङ्केत गर्छ भने इम्प्रुभ your memory भन्ने फाइल चाहियो र यो फाइल कस्तो किसिमको चाहियो हजुरलाई, पावर पोइन्टवाला फाइल चाहियो भने तपाईँले पढाउनु हुने सब्जेक्टको कुनै एउटा टपिक, ल सोसाइटी भन्ने शब्द पढाउनुहुन्छ वा त्यो च्याप्टर पढाउनुहुन्छ भने सोसाइटी अनि फाइल टाइप यहाँ पिपिटी गर्नुभयो भने सोसाइटी रिलेटेड कुनै पनि पावर पोइन्ट फाइलहरू खोजी गरिदिने भयो। अब सो यो फाइल टाइप एकदमै इम्पोर्टेन्ट छ है त हाम्रो लागि। अहिले भरे यसको हामी हेर्छौँ नै। र गुगल छिटो खोजी, छिटो खोजी कसरी गर्न सकिन्छ भन्ने कुरा हो। लाइक गुगलमा क्याल्क लेख्नुभयो भने हजुरलाई क्यालकुलेटर अटोमेटिकली ल्याउँछ। अर्को दमक टु धनकुटा लेख्नुभयो भने वा कहीँ कतैबाट म्यापहरू खोज्नुपर्ने भयो, अर्थात् चाहिँ कति किलोमिटर सहितको भन्ने कुरा हुँदा यसरी राख्यो भने यो पनि छिट्टो खोजी गरिदिन्छ। यसले चाहिँ लगभग तपाईँको रोड म्याप निकालिदिने हो। र अर्को के पनि हुनसक्छ भने नियर बाई मी भनेर पनि हुनसक्छ, नियर बाई भन्ने पनि एउटा शब्द हुनसक्छ। ल petrol pump near by me भनेर लेख्नुभयो भने यो पनि एकदमै फास्ट खोजिदिन्छ तपाईँको। सो त्यो रह्यो चाहिँ गुगल छिटो खोजी, अर्थात् यो गुगल प्लान अन्तर्गत पनि मान्न सकिन्छ दमक टु धनकुटा भन्ने जस्तो यो किसिमको रुट आवश्यक पर्दाखेरि। र के के फिल्टर गर्ने भन्ने कुरा आउँछ अर्को। हामीले एनइबी लेख्दाखेरि हेर्नुहोस् त माथि सर्च किवर्ड एनइबी छ। एनइबी लेखिराख्दाखेरि हजुरलाई एनइबी रिलेटेड सबै कुरा अथवा हजुरलाई म्यापको चाहिएको कि अथवा एनइबीको इमेज चाहियो कि अथवा एनइबी रिलेटेड न्युज चाहिएको वा भिडियो चाहिएको भने के के हेर्न के आवश्यक हजुरलाई त्यो यहाँबाट हजुरले फिल्टर गर्न सक्नुहुन्छ। सो त्यो कुरा अहिले हामी हेर्छौँ। नेपालीमा कसरी खोजी गर्ने भनेको नेपालीमा खोजी गर्नको लागि हामीले के लेख्ने रहेछ, google.com.np। मानौ तपाईँसँग प्रीति फन्ट टाइप गर्न पनि आउँदैन अनि प्रीति फन्ट अलग कुरा थिएन पनि, र अर्को कुरा तपाईँसँग युनिकोड पनि छैन भने अब तपाईँले नेपालीमै खोज्नुपर्नेछ गुगलमा भने कसरी गर्ने? त्यस वक्त google.com.np लेख्नुपर्ने रहेछ अनि हजुरलाई किबोर्डको साइन आउने रहेछ र त्यो किबोर्डमा क्लिक गरे पश्चात अब हजुरले टाइप गरेको कुरा सिधै नेपालीमा टाइप हुन्छ। ओके, अहिले हामी यसलाई पनि हेर्छौँ। र इमेजद्वारा कहिलेकाहीँ इमेजबाट पनि केही कुरा खोजी गर्नुपर्ने हुनसक्छ। सो इमेजद्वारा खोजी गर्नका लागि त्यो पनि हामी सिक्छौँ। image.google.com गरिन्छ यसको लागि है, image.google.com। Suppose अहिले स्याम्पल यो अहिले हामी पिक्चर मान्न सकिन्छ अहिलेलाई। र हजुरलाई यस्तो image.google.com गरेपछि चाहिँ क्यामेराको आइकन, माइक्रोफोनको आइकन आउँछ। हामी क्यामेराको आइकन तर्फबाट जान्छौँ र सर्च बाई इमेज हो, पेस्ट युआरएल अथवा अपलोड एन इमेज, यो दुईटा कुरा हामी हेर्न सक्छौँ। र नेक्स्ट वान, गुगलमा ध्वनिद्वारा खोजी गर्नुहोस् भनेको ध्वनि अर्थात् बोलेर केही कुरा खोजेर खोजी गर्ने हो भने कसरी गर्न सकिन्छ भन्ने कुरा हेरौँ। यस्तो यहाँनिर यहाँ छ, सपोज यहाँ तपाईँले देख्दै हुनुहुन्छ माइक्रोफोन, यसमा क्लिक गर्नुभयो भने यसमा क्लिक गरे पश्चात हजुरलाई यस्तो किसिमको ठुलो आउँछ र यस बखत
तपाईँले खोज्न चाहेको कुरा यहाँ बोल्नुहोस्।
तपाईँले खोज्न चाहेको कुरा यहाँ बोल्नुहोस्। ओके, अनि हजुरको बोली अनुसार
तपाईँले खोज्न चाहेको कुरा यहाँ बोल्नुहोस्।
ओके, ल। र आजको हाम्रो सेकेन्ड टपिक छ युट्युबमा पनि, यो त भयो गुगलको कुरा, भने युट्युबमा पनि केही कुराहरू हामी युट्युबमा भएको भिडियोलाई कसरी डाउनलोड गर्न सकिने है, अनि युट्युबमा चाहिँ केही कुरा खोज्नु परेमा किवर्ड्सहरू सजेसन हेर्नुहोस् त, दसैँ सङ मात्र भन्दा दसैँ सङ कति किवर्ड्सहरू आयो, यो पछाडिको के के छ किवर्ड फेरि स्टिल भने यो चाहिँ किवर्ड्स हो, खोजी गर्दाखेरि टाइप गरिने शब्दलाई किवर्ड्स भनिन्छ। र अर्को च्यानल नेम खोजी गर्नको लागि के गरिने रहेछ भन्ने कुरा, नाम अब एउटै कतिपय त के हुनसक्छ भने लाइक सिम्पल कुनै एउटा व्यक्तिको नाम राखेर इन्टर गर्नुभयो भने त्यो व्यक्तिको नामको चाहिँ च्यानल नभएर त्यहाँभित्र अर्थात् केही मेटेरियलहरू दिन सक्ला, तर तपाईँले स्पेसिफिक च्यानल खोजेको भने कमा च्यानल गर्नुपर्छ। सो कमा च्यानल गर्नको लागि यहाँ कमा च्यानल लेख्नुपर्छ है। यति गर्नुभयो भने तपाईँको च्यानलमै पुर्याइदिन्छ यसले चाहिँ। सो यो कुरा रह्यो च्यानल सर्चको कुरा। र प्लेलिस्ट, हामीलाई प्लेलिस्ट पनि खोज्नु पर्ने हुन्छ कहिलेकाहीँ। प्लेलिस्ट भनेको चाहिँ कस्तो भने यहाँ देख्न सक्नुहुन्छ एडभान्स जियोजेब्रा अनि कमा प्लेलिस्ट गर्दाखेरि यहाँ के देख्दै हुनुहुन्छ 29 भनेर देखिरहेको छ नि। अर्थात् यो जियोजेब्रा एडभान्स ट्रेनिङ अर्थात् जियोजेब्रा भित्र यो प्लेलिस्टभित्र कतिवटा भिडियोजहरू रहेछ, 29वटा रहेछ। र यो 29मा अब यसमा क्लिक गरेर बढ्नुभयो भने तपाईँ त्यो 29वटा पालै पिलो सबै बजिरहन्छ। सो प्लेलिस्ट भनेको यस्तो हो। सो यो किसिमको प्लेलिस्ट तपाईँ मानौ माइक्रोसफ्ट वर्डको चाहिँ 0 लेभलदेखि टप लेभलसम्म सिक्न चाहनु भएको छ भने तपाईँले के लेख्न सक्नुहुने रहेछ, माइक्रोसफ्ट वर्ड कमा प्लेलिस्ट लेख्नुभयो भने माइक्रोसफ्ट वर्डवाला कसैको भए त्यो किसिमको प्लेलिस्ट भए आइदिन सक्छ। र त्यसमा तपाईँको बेसिक लेभल, किनकि त्यहाँ त अटोमेटिकली धेरैवटा भिडियो हुन्छ प्लेलिस्टमा त, अनि तपाईँको त्यो भिडियो चाहिँ लेभल अनुसार डे 1 को भिडियो कस्तो, डे 2 को अलिकति माथि हुँदै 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 तपाईँलाई 0 लेभलदेखि एडभान्स लेभलसम्म त्यसरी सिक्न सकिन्छ प्लेलिस्ट गरियो भने। सो प्लेलिस्ट सर्च गर्न तरिका यो रहेको छ, कमा प्लेलिस्ट लेखिन्छ, यहाँ सेमिकोलन जस्तै देखिँदैछ, यो कमा लेख्दा हुन्छ। सो एनदर वान, हामीलाई कहिलेकाहीँ चाहिँ 3D पिक्चरहरू सर्च गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ। सो यहाँनिर हामी हेर्न सक्छौँ यो एउटा हटको 3D video वा 3D वाला यो भिडियो हो, 3D video हामी हेर्न सकिन्छ। यस बखत हामीलाई चाहिँदा के लेखिने रहेछ, हटको भिडियो चाहियो, हट स्पेस 3D, 3D नगरेर के पनि गर्न सक्नुहुने रहेछ, भिआर पनि, भिआर छोडेर के पनि गर्न सक्नुहुने रहेछ, 360 पनि लेख्न सक्ने रहेछ। सो के को हजुरलाई 360 वा चाहिँ 3D video चाहिएको छ त्यो शब्द लेख्नुहोस्, अनि त्यसको स्पेस पछाडि 3D लेखे पनि भयो वा भिआर लेखे पनि भयो वा 360 लेखे पनि भयो। सो यो रह्यो 3D video search गर्ने तरिका। र अर्को कुरा हामी युट्युबबाटै पनि विभिन्न सफ्टवेयरहरू डाउनलोड गर्न सकिन्छ। त्यहाँ सफ्टवेयरको लिङ्क राखिदिएको हुन्छ प्राय प्राय गरी, त्यो लिङ्कमा गएर हामी डाउनलोड कसरी गर्ने भन्ने पनि हेर्न सकिन्छ। र अर्को हामी ट्रबल सुट, कहिलेकाहीँ युट्युबमा केही समस्याहरू आउन सक्ला, त्यो कुरालाई ट्रबल सुटिङको कुराहरू पनि आउँछ। र how to learn from YouTube, युट्युबबाट हामी यो नर्मल नयाँ कुरा छैन, किनकि यहाँहरूले युट्युबबाटै धेरै कुरा सिकिरहनु भएको छ अहिले यो लकडाउन अर्थात् यो चाहिँ पेन्डामिक समयमा। त्यसो हुँदा युट्युबमा के सर्च गर्ने र कसरी त्यसलाई चाहिँ अध्ययनको रूपमा लिने भन्ने कुरा पनि आज हामी केही टिप्सहरू लिन्छौँ। र लास्टली हामीले हेर्छौँ भिडियो डाउनलोडर, युट्युबमा भएको भिडियोलाई डाउनलोड कसरी, कति तरिका छ डाउनलोड गर्नको लागि, त्यो तरिकाहरू आज अपनाउँछौँ। एउटा चाहिँ youtube.com को युट्युब YOUTUBE, त्यो ई को पछाडि PP लेख्दा पनि हुने रहेछ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ हजुरले। यहाँ युट्युब YOUTUBE अनि BE को पछाडि के लेख्नुपर्ने रहेछ, PP लेख्दा पनि के हुने रहेछ, हजुरलाई अटोमेटिकली डाउनलोडमा लान्छ। सो एउटा यो प्रोसेस।
अर्को भयो भने हामी चाहिँ गुगल क्रोम, जसको गुगल क्रोम छ उहाँलाई मात्रै यो एप्लिकेबल छ। गुगल क्रोममै एउटा चाहिँ एडन्स वा एडिन्स लाउन सकिन्छ, एउटा एक्सटेन्सन एड गर्न सकिन्छ, त्यसलाई एडन क्रप भन्छौँ हामी। त्यो एडन क्रप गरेर पनि इन्स्टल गर्न सकिन्छ, सरी डाउनलोड गर्न सकिन्छ। सो आजको विषयवस्तु यति रहेको छ। अब हामी पालैसँग चाहिँ अगाडि बढ्छौँ। अब हाम्रो आज इन्टरनेटमा गुगलमा कसरी खोजी गर्ने वा गुगल कसरी चाहिँ निकाल्ने सर्वप्रथम त भन्ने कुराहरू हामी हेर्छौँ नै। ल अब यहाँनिर हेर्नु, यसको लागि म सर्वप्रथम गुगल क्रोम खोलेँ मैले। ल गुगल क्रोम क्लिक गर्दाखेरि अब गुगल क्रोम खोलिँदैछ। सो मैले यहाँ खोज्न चाहेको कुरा के छ भने यहाँ मैले एक्ज्याक्ट सर्चको लागि, ल यो एक्ज्याक्ट सर्चको लागि यसमा के थियो भने यसमा चाहिँ एक्ज्याक्ट सर्चमा इम्प्रुभ your memory something यस्तै थियो। ल म यहाँनिर पहिला त यहाँनिर के गर्छु भने google.com गर्छु पहिला है, google.com गर्ने सर्वप्रथम। र google.com गरिसके पश्चात जुन यहाँनिर आउँछ, यहाँनिर हजुरलाई के चाहिएको सपोज ल इम्प्रुभ your memory भनेर डबल इन्भर्टेड राख्नुभयो, इम्प्रुभ your memory, ल बुक पनि राख्नु न त, ल बुक डबल इन्भर्टेड राखेर इन्टर गरियो भने डबल इन्भर्टेड भित्र इम्प्रुभ your memory मात्र राख्नु, यो बुक अलिक अर्थ भएन। र यसलाई इन्टर गर्नुभयो भने अब हजुरले सबै ठाउँ इम्प्रुभ your memory मात्र भएको आउँछ। यहाँ हेर्नुहोस् इम्प्रुभ your memory, यहाँ पनि इम्प्रुभ your memory, यहाँ पनि इम्प्रुभ your memory, यहाँनिर इम्प्रुभिङ मेमोरी आयो है। यसरी improve memory, so improve your memory. अनि योभन्दा शब्द अर्थात् ल यसलाई चाहिँ अहिले ल डबल कोटेसन हटाइदिउँ न त, ल के हुने रहेछ। डबल कोटेसन अफ गरेर इन्टर गर्दा के के आउँछ? Try run brain exercise improve and scale your memory, 14 natural ways to improve your memory, यो त अघि पनि आएको थियो। How to improve your memory, improving memory, 8 techniques, memory loss, हेर्नुहोस् त के के आयो। And effortless way to improve your memory, how to improve your memory, यहाँ इम्प्रुभ your memory छँदैछ यहाँनिर। एनिवे माथि सुरुकोमा के थियो? Try fun basic brain exercise improve and scale your memory आयो, यहाँ स्केल भन्ने शब्द आयो यहाँनिर। तर यहाँनिर तपाईँले यसलाई चाहिँ डबल इन्भर्टेड राख्नुभयो भने र इन्टर गर्दा तपाईँको अब जे पनि आउँछ त्यहाँनिर काहीँ न काहीँ इम्प्रुभ your memory हुन्छ हुन्छ, त्योभन्दा अर्को शब्द हुँदैन। सो यहाँ इम्प्रुभ your देख्नुभयो, यहाँ इम्प्रुभ your memory देख्नुभयो है, इम्प्रुभिङ your memory. So यो किसिमको कुनै पनि एक्ज्याक्ट सर्च गर्नु परेको खण्डमा हामीले के गर्ने रहेछौँ, डबल इन्भर्टेड भित्र लेख्ने रहेछौँ है। यो रह्यो एक्ज्याक्ट सर्च। र म लगभग दुई तिनवटा टपिक्स कभर अप गरेपछि म पार्टिसिपेन्ट्सबाट यो गर्नुपर्छ, त्यसो हुँदा यहाँहरू त्यसको लागि पनि तयारी अवस्थामा रहिदिनु हुन पनि म अनुरोध गर्दछु। र आजको पहिलो एक्ज्याक्ट सर्चको लागि हामीले हेऱ्यौँ लगभग। र अर्को दोस्रो छ एक्ज्याक्ट फ्रेजपछि छुटेको शब्द। छुटेको शब्द चाहिँ कसरी खोज्ने भने लाइक यहाँनिर नेपालिज लेखौँ, नेप्लिज अनि एस्ट्रिक गर्नुभयो। नेप्लिज पछाडि के खोज्नु चाहनु भएको, नेप्लिज पछि यति मात्र शब्द थाहा भयो, यो पछाडिको शब्द चाहिँ जेसुकै आओस् अर्थ चाहिँ त्यो हो। सो एस्ट्रिक गर्दाखेरि अब यहाँनिर हेर्नुहोस् नेप्लिज भन्ने यहाँ आयो, नेप्लिज सिभिल वार भनेर आयो यहाँनिर। अर्को यहाँनिर के छ, यहाँनिर नेपाल्स लोकेसन नेप्लिज ल्याङ्ग्वेजेस भनेर आयो, यी नेप्लिज ल्याङ्ग्वेजेस। यहाँनिर आयो नेप्लिज मिसन्स ओभरसिज भनेर आयो। सो नेप्लिज टेक भन्यो, यहाँ नेप्लिज मिसन भन्यो, विथ कन्करेन्ट भन्यो। सो यसरी हामीले केही छुटेको शब्द भए, ल मोहनी लाग्लाई भन्ने एउटा छ नि गीत, मोहनी लाग्लाई मात्रै थाहा छ, अरू थाहा छैन। मोहनी लाग्ला है भन्ने चाहिँ थाहा भयो, मोहनी मात्र गरौँ न त, लाग्लाई पनि थाहा छैन सपोज। अनि मोहनी पछि एस्ट्रिक गर्नुभयो भने अब इन्टर गर्दाखेरि के के आउँछ हेरौँ त। मोहनी, मोहनी अर मोहनी, मोहनी टी भनेर आयो यहाँनिर, मोहनी। अर्को हेरौँ, ए मोहनी लाग्लाईको लागि आयो यी, मेलिना राईको पनि आयो मोहनी, मोहनी भनेर। सो मोहनी लाग्ला है ए। सो हामीले कुनै एउटा मात्र शब्द थाहा छ, ओके, भने त्यो छुटेको शब्दलाई इन्डिकेट गर्ने चाहिँ के रहेछ एस्ट्रिकले। यतिखेर कहाँ छ छुटेको शब्द भने यो मोहनी भन्ने शब्दको पछाडिपट्टि चाहिँ छुटेको छ भन्ने जानकारी हो। भने अहिले हजुरले यसलाई नै अगाडि एस्ट्रिक राखिदिनु भयो भने यसको अर्थ हो अगाडि केही छुटेको छ र लास्ट शब्द मात्रै थाहा छ। छोरोले भने ल गाउँलेको छोरोले कि या त्यस्तै के छ नि है, एस्ट्रिक अनि छोरोले राखिदिए। ल हेरौँ त के आउँछ, हँसाउँछ छोरोले नवलपरासी मगर आलु पोलेको छोरोले भन्ने कुराहरू आयो। यो अगाडिको शब्द आयो कि हजुरले छुटाउनु भयो केही, छोरोले भन्ने चाहिँ थाहा छ, त्योभन्दा अगाडिको शब्दै थाहा छैन भने यस बखत हजुरले के गर्नुपर्ने रहेछ, अगाडि एस्ट्रिक राखिदिने र के शब्द चाहिँ अन्तिम हजुरलाई थाहा छ त्यो लेखिदिने। यो भने अगाडि छुट्दा वा पछाडि छुट्दाको सवालमा भने अब बिचमा पनि कहिलेकाहीँ छुट्छ, हाम्रो बिचको शब्द पनि आइदिँदैन भने नेप्लिज एस्ट्रिक, ल नेप्लिज एस्ट्रिक इकोनोमिक्स गरियो भने नेप्लिज पछि के थाहा छ, के आउँछ त्यो बिचको शब्द मलाई थाहा छैन भन्ने कुरा हो। र अन्तिममा चाहिँ के छ, इकोनोमिक्स भन्ने शब्द छ भन्ने अर्थ हो यो। सो नेप्लिजले अगाडिको शब्द दियो भने अन्तिमको शब्द चाहिँ इकोनोमिक्स, अनि नेप्लिज र इकोनोमिक्सको बिचमा चाहिँ छुटेको छ शब्दहरू, केही जे पनि हुन सक्छ। So that is asterisk. So मिडलमा राखिन्छ बिचमा छुटेको परेमा है। र यहाँनिर हेरौँ, यसको थोरै तल जाउँ, यसले के के दिँदैछ यहाँनिर, बिचमा छुटेको कुराहरू के के आउन सके यहाँनिर हामी देख्न सक्छौँ। Nepal economics, okay, problem of Nepalese foreign trade in Nepal. Okay, यहाँनिर नेपाल अनि इकोनोमीको बिचमा केही कुराहरू अन्य आयो। Authority Nepalese economy, Nepalese profile. अब एक्ज्याक्टली यही भएको चाहियो, फेरि एक्ज्याक्टली नेप्लिजको नेप्लिज नै चाहियो र इकोनोमिक्स पनि अन्तिममा एक्ज्याक्टली नै चाहियो भने डबल इन्भर्टेड। तर बिचमा चाहिँ के आउँछ आउँछ थाहा छैन। नेप्लिज इकोनोमिक्स भन्ने दुईतिर शब्द चाहियो चाहियो, तर बिचमा जेसुकै आओस् that is asterisk. अनि एक्ज्याक्टली नेप्लिज इकोनोमिक्स नै भएको र बिचमा मिसिङवाला खोजी गर्दाखेरि भनेको डबल इन्भर्टेड नै राख्छ। अनि एक्ज्याक्ट यहाँ के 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 फाल्टु कुराहरू आयो, त्यस कारण मैले यो एक्ज्याक्ट सर्चतिर पनि लगेँ मैले। यसमा चाहिँ के क्लियर हुनुहुन्छ हजुर भने एक्ज्याक्ट सर्च पनि हो डबल कोटेसनको कारणले, अनि बिचमा एस्ट्रिक हालेको कारणले छुटेको शब्द पनि हो भन्ने दुइटै अर्थ दियो यसले। दुइटै कुरा हामी एट अ टाइममा हेर्दैछौँ। ल अब यहाँ आउन सक्छ नेप्लिज अनि इकोनोमिक्स, हेर्नुहोस् त बिचमा जर्नल अफ एग्रिकल्चर आयो। सो नेप्लिज इकोनोमिक्स आयो बिच लास्टमा। सो जर्नल अफ भन्ने शब्द यहाँ भेट्नुभयो। नेप्लिज एग्रिकल्चर इकोनोमिक्स, यहाँ एग्रिकल्चर भन्ने शब्द आयो। सो यो किसिमको हामीलाई सर्चिङ टेक्निक हो यो। एक्ज्याक्ट चाहिएको हुँदा डबल इन्भर्टेड भित्र, एस्ट्रिकको अर्थ चाहिँ छुटेको शब्द। छुटेको शब्द तपाईँको कहिलेकाहीँ अगाडि छुट्न सक्छ, सो अगाडि एस्ट्रिक, कहिलेकाहीँ पछाडि छुट्न सक्छ, सो एट that time पछाडि एस्ट्रिक, बिचमा पनि छुट्न सक्छ, सो बिचमा एस्ट्रिक। ओके, र एक्ज्याक्टको डबल इन्भर्टेड। ओके, हामी यतिसम्म क्लियर भयो। अब म फेरि अर्कोमा लान्छु यो प्लस माइनस, अनि चाहिँ यहाँहरूको स्क्रिन सेयर आउनुपर्ने हुन्छ। माइनसको म देखाउँछु है त। अब यो लास्ट क्लिप हो। ल ल यहाँनिर ल फुड फर ब्रेन राखौँ अनि माइनस गरेर चाहिँ के राखौँ भने ल मिट नै गरौँ। 10 super foods to boost brain power भनेर दियो। अब यहाँ तपाईँले कहीँ पनि मिट पाउनुहुन्न, सायद यहाँभित्र पसी हेरौँ एकताल। ओके, यहाँ कहीँ पनि मिट पाउनुहुन्न हजुरले। अब सो ब्याक जाउँ एकचोटि भने एक्सक्लुड गर्नको लागि चाहिँ के रहेछ, ब्रेन फुड, यहाँभित्र पनि मिट हजुरको छैन नै। अब यसलाई यो माइनसलाई चाहिँ हामी प्लस गर्यो भने के हुन्छ अब हेरौँ। फुड फर ब्रेन, अनि यहाँनिर यहाँ प्रोसेस मिट भन्दैछ, रेड मिट भन्दैछ, ब्रेन भनेको मिट इन्क्लुड गरेर, मिटलाई समावेश गरेर अन्य के के खानेकुराहरू हुन सक्छ जुन ब्रेनलाई सहयोग पुग्छ वा ब्रेनको चाहिँ फर्मेसनको लागि राम्रो हुन्छ, ब्रेन मेमोरी हाई गर्नको लागि अर्थात् कुनै कामको लागि हुन सक्ला भने फुड फर ब्रेन लेखियो। अनि माइनस साइनले के गर्ने रहेछ भन्ने कुरा यति चाहिँ बुझिदिनु होला हजुरले। ल अर्को कुरा, ल म तराई थाहा छ नि है, तराई स्पेस, अनि यहाँ म के गर्न चाहेँ भने नेपाल लेख्छु। ल तराई चाहिँ तराई चाहियो, तर कहाँको आउनु भएन, नेपालको आउनु भएन, माइनस नेपाल गर्यो। हेर्नुहोस् त तपाईँको कहाँको आयो, शिव मन्दिर काकररी भन्ने आयो, सहजात ड्याम मार्ग सहजात, यो भनेको नेपालको आएन है। तराई चाहिँ तराई आयो तर नेपालको होइन भने नेपाललाई माइनस गर्यो भने अब यहाँनिर यो माइनसको ठाउँमा प्लस गर्नुभयो भने के आउँछ त? अब यो तराई, यो नेपालकै हेर्ने, Nepal Terai, so inner Terai valleys of Nepal. So यो किसिमले कुन शब्दलाई राख्ने कुन शब्दलाई हटाउने भन्ने कुरा चाहिँ माइनस र प्लस साइनले गर्ने रहेछ। ओके ओके, अब यति तिनवटा टपिक्स, चारवटा सायद, यति टपिक्सको बारेमा अब यहाँहरूमध्ये कसै एकजनाले स्क्रिन सेयर गरेर आइदिनु होला र यही कुरा गर्नेछौँ हामी। ओके ल ल इनेबल नै छ, सेयर स्क्रिन इनेबल नै छ, ल आइदिनु होला। ओके रचना म्याम आउनुभयो ल। ओके फेरि नारायण प्रसाद खरेल कालिस्तान माविबाट आउनुभयो ल।
फेरि
आइसक्यो सर।
फेरि अफ भयो त म्याम, हजुरहरू दुवैजनै आउनु भएन, ट्राई चाहिँ दुवैजनाले गर्नुभयो, फेरि दुवैजनाको अफ भयो, फेरि आउनु होला एकजना। ओके रचना म्याम आउनुभयो ल। ओके गुगल क्रोम खोलिदिनु म्याम हजुरले अब। ल माथि त्यहाँ google.com गर्नुहोस् म्याम, माथि google.com, google.com enter गर्नु होला अब। ल अब यो जुन google.com गर्दाखेरि आइराखेको त्यो सर्च बार छ त्यहाँनिर म्याडम हामी एक्ज्याक्ट सर्चको लागि जान्छौँ। सो एक्ज्याक्ट सर्च केबाट हुन्छ अरे ma'am?
Inverted comma,
Double inverted comma, yes.
Double inverted comma.
त्यहाँ के राखौँ म्याम? हजुरलाई केही शब्द यहाँले अर्को छान्न सक्नुहुन्छ। अघि हामीले इम्प्रुभ your memory राख्यौँ होइन, यहाँनिर हजुरले कुनै राख्न सक्नुहुन्छ।
यी पुस्तकालय राखौँ सर।
यी पुस्तकालय त एउटा आफ्नो आफ्नै साइट हो म्याम, केही जेनरल शब्द राखौँ न, वेबसाइटको नाम नराखौँ। ल हुन्छ हुन्छ, ल यी पुस्तकालय नै गरौँ न त, ल हुन्छ ल।
पुस्तकालय।
अब डबल इन्भर्टेड क्लोज, अब इन्टर गर्नुहोस् त। यी पुस्तकालय मात्र भएको इन्फर्मेसन आउँछ अब हजुरलाई। हेर्नुहोस् यी पुस्तकालय आयो, तल पनि यी पुस्तकालय मात्र आयो है। अझै अझै तल झर्नुहोस् म्याम, स्क्रोल गर्नुहोस् अझै, यहाँ यी पुस्तकालय आयो। सो एक्ज्याक्टली यी पुस्तकालय मात्र आयो। अब त्यही यी पुस्तकालयको माथिको जो डबल इन्भर्टेडलाई हटाइदिनुहोस् त म्याम, दुवैतिरको हटाइदिनुहोस् त। डिलिट के थिच्नुपर्छ अगाडिबाट डिलिट गर्न चाहिँ, नभए ओके। ल अब इन्टर गर्नुहोस् त म्याम, इन्टर गर्नु होला। ल उनीहरूलाई यतिखेर यो ई पुस्तकालय भनिसक्दा त यो नाम आफैमा काफी छ, यहाँ अरूतिर जाने चान्सेसै छैन। यहाँनिर तल झर्नुहोस् त म्याम, कहाँ बा अन्य अरू पनि आयो कि। यो चाहिँ पार्टिकुलर एउटा वेबसाइटकै नाम भएको हुँदाखेरि यहाँ अन्य फाल्टु कुरा आएन, त्यसै कारण मैले पहिला सुरुमा नगरौँ कि जस्तो लागेको थियो। एनिवे यो हो है त तरिका। अहिले
एस्टरिक पनि राखौँ सर।
हजुर,
एस्टरिक राखेर पनि खोजौँ।
एस्ट्रिक राखेर,
छुटेको शब्द
एस्ट्रिक राख्नु पर्दैन, यो ई पुस्तकालयमा नराखौँ म्याम, किनभने
होइन अर्को कुनै टर्ममा।
ए हुन्छ ल, हुन्छ ल, स्पेस एस्ट्रिक स्पेस, पहिला एउटा स्पेस अनि स्टार, ल त एस्ट्रिक
यो हटाएर राखौँ न सर।
के चाहिँ म्याडम?
होइन, मैले यसलाई चेन्ज गरेर अर्को शब्द राख्न खोजेको।
हुन्छ हुन्छ, ल ल, यहाँहरू तयारी अवस्थामा रहिदिनु होला ल। यहाँहरूले के सर्च गर्ने यहाँलाई, किनकि आफ्नो इच्छाको कुरा हुन सक्ला, यो इच्छा चाहिँ जहाँ यहाँहरूले प्रकट गर्दै एकछिन त्यसलाई माइन्ड मेकअपमा राखिराख्नु होला, अहिले टाइममा गर्नुहुन्छ। ल म्याडम, यहाँ के छुटाउनु भयो शब्द है, केही छुटेको अर्थ शब्द। अब स्पेस
निधारमा लेखिदिनु न म्याम, त्यस पछाडि स्पेस
स्पेस, ल
त्यस्तो रोमा लेख्दा पनि मिल्छ सर?
मिल्छ,
अगाडि छुटेको आउँछ, स्पेस चाहिँ दिनु हो।
ल निधारमा लेख्नुहोस् त। ल उहाँलाई हेर्नुहोस् त, निधारमा भन्ने शब्द फुरिरहेको थियो। अनि यो मान्छे हामीलाई अलग अलग खालको जे पनि हुनसक्छ, त्यसकारण हजुर निधारमा। अब हेर्नुहोस् रातो टिका आयो अगाडि छुटेको शब्द हो।
हजुर।
अलिक तल झरौँ त म्याम, अरू रातो टिकाभन्दा अरू पनि हुन सक्ला नि, स्क्रोल डाउन गर्नुहोस् त, अझै रातो टिकाभन्दा अरू त खासै आएन।
एउटै मात्र गीत छ त्यसैको लागि।
ल रातो टिका, ल निधारमा रातो टिका, अझै अझै छ म्याम, अझै तल चाहिँ अप्सन चाहिँ छ। ओके, ल निधारमा रातो टिका भनेको अगाडि निधारमा,
पछाडि
सप्तरङ्गी, तल सप्तरङ्गी निधारमा आयो।
सप्तरङ्गी निधारमा पनि आयो।
ए ल हस् हस्, अब ठिक छ म्याम, छुटेको शब्द अगाडि राख्दा। अब निधारमा पछाडि त्यो एस्ट्रिक चाहिँ पछाडि राखिदिनुहोस् त म्याम, त्यसलाई हटाएर, त्यसलाई पनि डिलिट के थिच्नुहोस् अझै। ल ठिकै ठिकै छ म्याम।
हजुर।
अब स्पेस अनि स्टार गर्नु होला। ल इन्टर गर्नुहोस् त। निधारमा पछाडिको स्टार राख्दाखेरि रातो टिका निधारमा, निधारमा पछाडि के आयो त भन्दा अलिक तल हेर्दा सकिन्छ।
नेपाली यस्तो यो होला नि सर।
यस पछाडिको शब्द यसरी। एनिवे यो कन्सेप्ट बुझ्नुभयो भने हुन सक्छ, मिल्छ, यो भइहाल्यो।
हजुर।
अहिले यहाँनिर चाहिँ यसको विकल्प नभएको कारणले पनि हो, किनकि यो निधारमा भनिसक्दा यो रातो टिकाभन्दा खासै अन्य कुरा नआएको हुँदा जे एस्ट्रिक जता लाए पनि खासै कुरा फरक महसुस भनेर।
हजुर। पर्दैन।
एनिवे ल छुटेको शब्द भयो, अब बिचमा छुटेको शब्द भयो त्यो पनि ठिकै छ। र अर्को हामीले के सिक्यौँ म्याम?
हामीले यसमा गएर खोज्ने एउटा छुटेको शब्द, एउटा अब हामीले त्यो प्लस माइनस कुनै बाहेक र कुनै
ल हजुरलाई कुनैको प्लस माइनसवाला केही आफ्नो इच्छा अनुसारको राख्न सक्नुहुन्छ।
नेपाली फिल्म माइनस राजेश हमाल लेख्नु त म्याम।
हजुर।
नेपाली फिल्म माइनस राजेश हमाल लेख्नु त, राजेश हमालले नखेलेको फिल्म आउँछ कि आउँदैन?
अँ।
Nepali film space minus Rajesh Hamal, त्यतिकैमा राजेश हमाल। ल
स्पेस दिनु भएन है उहाँले त्यहाँ।
होइन त्यो ठिकै छ, त्यहाँ नदिनु, एसएच पनि गर्नु होला राजेश, अरे तर बुझ्छ होला, अरे जेइएसएच
यस पनि छ यसमा याद।
एच राजेश हमाल। ल त्यहाँ धेरै स्पेस लानुभयो तपाईँ, त्यहाँ डिलिट के थिच्ने त्यस्तो बेला है, अगाडिबाट डिलिट गर्नको लागि।
हजुर।
ल इन्टर गर्नुहोस् त। अब हामी हेरौँ यहाँनिर घर भन्ने आयो, रुन्ची भन्ने आयो, अलिक तल जाउँ त म्याम। अब घर movie review, house of many horror, Arpan Thapa's verse, anyway यो सबै नेपाली फिल्मको कुराहरू आयो पक्कै पनि छ
जहाँ राजेश हमाल छैनन्।
जहाँ राजेश हमाल छैन।
नभएको। हजुर।
ओके ल यसरी हामीले कुनै शब्दलाई इन्क्लुड गर्नु, ल अब प्लस गरिदिनु नि त। ल राजेशको अगाडिको त्यो माइनस हटाएर प्लस गर्नुहोस् त, पक्कै पनि त्यो अघिको रातो टिका सुरुमै आउँछ कि भए कि राजेश हमालको सुरु फिल्म के थियो त्यो पनि आउन सक्छ, प्लस गरिदिनुहोस् त,
हजुर।
इन्टर। अब ल हेरौँ अब, ओ राजेश हमालकै पुरानो
हजुर।
है राजेश हमाल।
राजेश हमालै राजेश हमाल आयो।
सबै राजेश हमाल आयो सर।
हस् धेरै धेरै धन्यवाद म्याम यहाँलाई, रचना म्याम र अन्य सर म्यामहरूले पनि यही स्क्रिनलाई यहाँहरूले नै सेयर गरेर आफैले गरे जत्तिकै महसुस गरिरहनु भएको छ र सिकिरहनु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। र अब म आजको फेरि अरू अरू कुरामा लाग्न चाहन्छु, कोलनको प्रयोग। यो कोलन भन्ने शब्द कसरी गर्न सकिन्छ भने लाइक हजुरलाई चाहिँ के खोज्नुपर्ने भयो भने सोसाइटी भन्ने एउटा यहाँको पाठ छ, यो पाठ पढाउनु पर्ने वा तपाईँलाई चाहिँ यसको मेटेरियल चाहिएको छ है, अनि फाइल टाइप अनि यहाँनिर पिपिटी लेख्नुभयो। सोसाइटी भन्ने फाइल चाहियो तपाईँलाई र त्यो फाइल कस्तो प्रकारको, पिपिटी भनेको पावर पोइन्टको फाइल। ल एकचोटि हेरौँ है त। अब यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म यसलाई हाइलाइट गरेर देखाउँछु। यहाँ यी पिपिटी वाला आयो यी है, पिपिटी वाला फाइल आयो। अर्को तल झरौँ, यहाँ पनि यी पिपिटी वाला आयो। यहाँ तल झरौँ, यहाँ पनि पिपिटी वाला फाइल आयो। सो यहाँ आयो पिपिटी वाला फाइल। सो यो कोलनको प्रयोग भनेको हामी फाइल टाइपमा रिलेटेडमा प्रयोग गर्न सक्छौँ। ओके, र अहिलेलाई मैले यहाँ सोसाइटी सर्च गरेको थिएँ र सोसाइटी अब मलाई पिपिटीमा नचाहिएर केमा चाहियो, सपोज पिडिएफमा चाहियो। ल पिडिएफमा चाहियो, सोसाइटी भन्ने किसिमको फाइल पिडिएफमा चाहियो। अब हामी यहाँ देख्न सक्छौँ यो पिडिएफ फाइल, अथवा म अघिल्लो चरणको एउटा कुरा देखाएर हेर्छु पिपिटी गर्दाखेरि के हुने पनि रहेछ त, त्यो सायद पक्कै पनि सिधै डाउनलोड पनि हुन्छ। ओके, ल पिपिटी गर्दा पिपिटी नै पिपिटी फाइल आयो। ल यसमा क्लिक गरौँ त, सायद यो डाउनलोडिङ प्रोसेसमा जान्छ जस्तो लाग्छ मलाई, हेरौँ। ओके, यी हेर्नुहोस् त डाउनलोडिङ हुँदैछ है। सो यहाँनिर यी डाउनलोडिङ प्रोसेस सुरु हुँदैछ। सो मिन्स यसरी कुनै पनि फाइल टाइपबाट इन्डिकेट गरेको फाइलहरूको जब हजुरलाई खोलिन्छ तब त्यो खोलिएको लिङ्कमा क्लिक गर्दाखेरि त्यो फाइल अटोमेटिकली डाउनलोड हुन्छ। र म यहाँनिर अर्को के राखौँ, पिडिएफ राख्ने भन्दै थिएँ। पिडिएफ गर्दाखेरि यसमा यहाँ माथि पिडिएफ देखिएन, एनिवे यहाँ माथि पनि देखिएन, यहाँ आयो यो पिडिएफवाला, यहाँ देख्नुभयो यहाँ पिडिएफ, र यसमा क्लिक गर्नुभयो भने यो फाइल पनि अटोमेटिकली डाउनलोड हुन्छ हेर्नुहोला। अर्थात् यसलाई हामी लेटर अन आफै म्यानुअल डाउनलोड पनि गर्न सकिन्छ यहाँबाट है। सो यसरी हजुरलाई कुनै कक्षाको विषयवस्तु चाहिँ बनाउन हजुरलाई फुर्सद छैन वा ल्यापटप छैन, यस्तो केही समस्यामा हुनुहुन्छ भने हजुरले रेडिमेड कन्टेन्ट पनि चाहिँ डाउनलोड गर्न सकिने रहेछ। र यसको लागि अहिले म यहाँहरूलाई अब फेरि स्क्रिन सेयर गर्ने पालो आउँदैछ र यहाँहरूले आफ्नो विषयको कुनै टपिक सम्झिदिइराख्नु होला। ल त्यसमा अनि फाइल टाइप पनि सम्झौँ है त, हामी कुन भए सजिलो हुन्छ, पिपिटी भयो कि पिडिएफ भयो कि। ल एकचोटि म डिओसिएक्स गर्छु नि त। ल डिओसी मात्र लेख्छु पहिला। ल डिओसी भनेको वर्डको फाइल हेरौँ, यो डकको फाइल आइसक्यो, यहाँनिर देख्न सकिन्छ है। डिओसी यो वर्डको फाइल हो यो, यहाँनिर डिओसी। सो यसरी हामीलाई कुनै किसिमको फाइल चाहिएमा फाइल टाइप लेखिने रहेछ। फाइल टाइप पछि कोलन सोसाइटी भन्ने चाहिँ मलाई फाइल सोसाइटी रिलेटेड फाइल चाहियो, त्यो फाइल कस्तो टाइपको छ, फाइल टाइप कोलन डक भनेको डकुमेन्टवाला चाहियो, अर्थात् वर्ड रिलेटेड चाहियो भन्ने कुरा अर्थ हो यसको। र अब यसलाई यो डकवाला छ, यसमा क्लिक गर्नु भने यो पनि डाउनलोड हुन्छ। अब हेरौँ, ए सुरु भइहाल्यो डाउनलोडिङ प्रोसेस। सो यो यति छिटो छरितो तरिकाले हामीले आफूले चाहेको जस्तो किसिमको फाइल डाउनलोड गर्न सकिन्छ। यही कुरामा हामीलाई डाउनलोड गर्न नआएर कति हैरान भइराखेको हुन्छ है। हजुरले आजको दिनदेखि यदि थाहा थियो, जानकारी थियो इच्छालाई, थाहा थिएन अबको दिनदेखि उता यसो गर्नु होला। ओके, फाइल टाइप पछि कोलनको कुरा आयो नि यहाँनिर। ल अब यहाँनिर सोसाइटी भनेर राखिएको छ। अब अर्को म facebook.com नै गरौँ। facebook.com गर्दाखेरि हजुरलाई ट्विटरको कुरा आयो एउटा है, ट्विटर जस्तै पिन्ट्रेस्ट आयो, त्यस्तै त्यस्तै खालको। अर्को चाहिँ फोर स्क्वायर भनेर आयो, होट स्विट भन्ने आयो, ट्विट डेक भन्ने आयो। सो फेसबुकसँग म्याचिङ भएको अर्थात् सोसियल साइट्सहरूको दिन्छ यसरी। सो अब भने त्यो गुगलको अझै चित्तबुद्ध भइरहेको छैन, म यहाँ google.com गरौँ त के हुने रहेछ। गुगल जस्तै अन्य अरू के छ त? ओके, यस अहिले बल्ल आयो, याहु छ, रिलेटेड कोलन अनि स्पेस कहीँ पनि छैन ल, अघि मिस स्पेलिङ पनि सरी स्पेस भएर पनि प्रब्लम भएको रहेछ। रिलेटेड कोलन google.com गर्दाखेरि google.com जस्तै रिलेटेड अन्य के के छ भन्ने खोजाइ हो यो भनेको। सो यसको लागि याहु रहेछ, बिङ रहेछ, याहु सर्च, अर्को हटबोट, VPN, अर्को DuckDuckGo, okay, Wolfram Alpha, Norton Light, AQL, यिनीहरू चाहिँ गुगल जस्तै सर्च इन्जिनहरू हुन्। सो हामीले कुनै पनि पार्टिकुलर वेबसाइट जस्तै अन्य वेबसाइटहरू कुन होला, कस्तो छ होला भन्ने खोजी आवश्यक परेमा रिलेटेड भन्ने शब्द राख्ने रहेछौँ। रिलेटेड अनि कोलन, कोलन पछि नो स्पेस। अब सिधै facebook.com हो कि अथवा youtube.com गरौँ ल। अब यहाँनिर youtube.com जस्तै कुन छ अन्यहरू, ल भिमो भन्ने रहेछ, गेम स्पोर्ट भन्ने रहेछ, IGN भन्ने रहेछ, ट्विच भन्ने रहेछ, रेडिट भन्ने रहेछ, याहु प्रेजी रहेछ, बिङ, ओके यतातिर लग्यो हजुरलाई। सो विशेष youtube.com जस्तै भिमो हामी मान्न सकिन्छ, भिमोमा कतिपय यहाँहरूले गेम स्पोर्ट छ अर्को। सो रिलेटेड खोज्नु परेको सवालमा हामीले प्रयोग गर्ने रहेछौँ कोलन। र कोलनको प्रयोग हामीले के पनि गर्यौँ, अर्को फाइल टाइपमा पनि प्रयोग गरेको छौँ है त। यो कोलनको कहाँ कहाँ प्रयोग भन्ने कुरा यहाँहरूले अहिले अब स्क्रिन सेयर गर्ने, अब म एउटा टपिकमा स्टिल मोड जान्छु अनि चाहिँ यहाँहरूकोमा आउँछु म। ल यो फाइल टाइपको कुरा रह्यो। एनदर वान गुगल छिट्टो खोजे। ल अहिले म गुगल यहाँनिर कहाँ छु भने म दमकमा छु। सो यसको लागि नियर बाई के राख्यौँ यहाँनिर, नियर बाई ल के राखौँ यहाँनिर, साइबर क्याफे राखौँ। ल नियर बाई साइबर क्याफे गर्दाखेरि अहिले मेरो स्थानबाट नजिकै रहेको साइबर क्याफेहरू यिनीहरू हुन्। बेल यहाँनिर चाहिँ उर्लाबारीतिर लगेको छ यसले। यहाँनिर विशेष तपाईँको यो हो Bisan Basnet cyber cafe, Niryana Basnet cyber cafe, यो चाहिँ मेरो नजिकै रहेको साइबर क्याफेहरू हो भन्ने बुझिन्छ। र अब अर्को पनि म नियर बाई अनि यहाँनिर नियर बाई भन्ने शब्द होला यसको लागि। ल petrol pump, near by petrol pump, अहिले म दमकमा छु, पेट्रोल पम्प मेरो नजिकै कहाँ कहाँ छ हेर्नुहोस्, आनन्द होटल अरे यहाँ एउटा यो कहाँनिर, सरी यता छ यो येल्लो देखाएको पशुपति ओइल यही हो। अनि अर्को छ यो सँगसँगै सगरमाथा छ। ओके मेरो नजिकै रहेको चाहिँ पशुपति ओइल रहेछ, यहाँ देखाइदिएको छ। सो नियर बाई भन्ने शब्दले, नियर बाई भन्ने शब्दबाट हामी चाहिँ छिटो खोजी गर्न सक्छौँ। एउटा अर्को क्याल्क मात्र लेखेर इन्टर गरियो भने पनि क्याल्क मात्र गर्दाखेरि हजुरलाई आफै अटोमेटिकली यसले क्यालकुलेटर निकालिदिन्छ। यो पनि छिटो खोजी अन्तर्गत राख्न सकिने कुरा हो। यो पनि हेर्नुहोस् त, क्याल्क लेख्दाखेरि हजुरलाई क्यालकुलेटर आयो, नभए तपाईँलाई आफैले यहाँ क्यालकुलेटर निकाल्नु परेको थियो भने तपाईँलाई अर्थात् कहाँ कुन एउटा लिङ्कमा पुग्नुहुन्थ्यो, त्यहाँभित्र क्लिक गर्दाखेरि मात्र पस्न सकिन्थ्यो होला सायद। भने क्याल्क मात्र लेख्दा अटोमेटिकली क्यालकुलेटरमा लगिदियो भने कति फास्ट भयो अब तपाईँलाई। तर यहाँनिर अब अर्को के पनि गरौँ भने 5 + 5 गरेर इन्टर गरौँ त हजुरलाई 5 + 5 10 पनि निकालिदियो यसले, छिटो खोजी भयो यो पनि। सो यो किसिमको छिटो खोजी र फाइल टाइप अर्थात् त्यो कोलनको प्रयोग र एउटा रिलेटेड, यति तिनवटा विषयवस्तु लिएर अब कोही एकजना सर म्याम आउनुहुन्छ अब फेरि। सो एकजना आइदिनु होला, ल आउन सक्नुहुन्छ यहाँहरू कोही? ल नारायण प्रसाद पोखरेल, ओके ल ओके नारायण सर के छ पछाडिको ब्याकग्राउन्ड? यस यो त तपाईँको वालपेपर हो, ठिकै छ, म त कन्फ्युज भएछु। ठिक छ, ठिक छ सर। ओके ल सर गुगल क्रोम खोलिदिनु होला। ओके यसलाई यस तपाईँले ओहो डाउनलोड चाहिँ भइसकेको रहेछ है तपाईँको, ल ठिक छ सर। अब हामी अर्को ट्याब खोल्नु होला सर, माथि त्यो प्लस छ नि, त्यो प्लसमा क्लिक गर्नु होला। गुगल क्रोम खोल्नुपर्छ सर हजुरले, गुगल क्रोममा क्लिक गर्नु होला न सर। यस अब तपाईँलाई अप्ठ्यारो भयो सर, माथि देख्नु भएन, त्यसको त्यो दायाँ भागमा मोर भन्ने अप्सन छ, नभए पनि तिनवटा थोप्ला छ सर। होइन होइन, त्यो त त्यो तिनवटा थोप्ला होइन, तपाईँलाई त्यो सायद स्क्रिन सेयर गर्दाखेरि एउटा कालो धब्बा माथि गएर छोपेको छ तपाईँको, त्यसकारण तपाईँलाई प्रब्लम भएको छ। ओके लु ठिक अब त्यसको चाहिँ त्यहाँनिर मोर भन्ने अप्सन छ सर, त्यो फेरि मिनिमाइज गर्नुभयो सरले। सर फेरि क्रोम खोल्नुपर्छ सर हजुरले। हामीले यो स्क्रिन सेयर गर्दाखेरि हामीलाई आउन सक्ने समस्या, सम्भावित समस्याहरूलाई निराकरण कसरी गर्ने भनेर हामीले डे वानमा राखेको एउटा हाम्रो थियो जुमको एउटा, त्यो म यहाँहरूलाई पहिला सेयर गर्छु ल सर। हजुरलाई अहिले गाह्रो भइराखेको छ, मैले त्यो कुरा बुझिसकेँ। ठिक छ सर, म अब तपाईँको त्यो कुरालाई, गाह्रो कुरालाई म अब सहज यताबाट गर्छु है त। म एकचोटि मेरो स्क्रिन सेयर गरेर देखाउने छु हजुरलाई। ल कहाँ जानु होला भने नि सर हजुर, यसको लागि यहाँनिर जानुपर्छ सर। तपाईँले जब स्क्रिन सेयर गर्नुहुन्छ नि, स्क्रिन सेयर गरेपछि चाहिँ कस्तो आउँछ भने समस्या, ओके यस हेर्नुहोस् त सर, सेयर बटनमा क्लिक गरेर आउनुभएको। अब तपाईँलाई सर यो हो समस्या, यो कालो धब्बा आएर समस्या दियो नि, यो कालो धब्बाको यहाँ मोर भन्ने हुने रहेछ। यो मोरमा क्लिक गरे पश्चात हेर्नु होला, यो मोरमा क्लिक गरे पश्चात हजुरको यहाँनिर हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल्स भन्ने अप्सन आउँछ सर। यसमा क्लिक गरिदिनु होला अनि त्यो हराउँछ है त। र यहाँहरूले स्क्रिन सेयर गरिराख्दाखेरि भोलिको दिनमा कक्षा कोठामा विद्यार्थीहरूले कोरी पनि दिन सक्छ नि, त्यस बखत यही मोरमा गएर यो इनेबल छ अहिले यतिखेर, पहिला मैले डिजेबल गरेको छु, त्यसकारण डिजेबल एनोटेसन फर अदर्स भन्ने अप्सन आउँछ, यहाँ क्लिक गर्नु होला अनि मात्र अरूले कोर्न सक्दैन। सो यो विद्यार्थीहरू बिच गर्दा छलफल गर्दाको एकदमै महत्त्वपूर्ण, छुटाउनु नहुने कुरा, नभए कोरेर वाक्क लगाइदिन्छन् है। ओके, जब स्क्रिन सेयर गर्नुहुन्छ तब यसो कालो धब्बा माथि आउने रहेछ। यसको यो मोरमा गएपछि हाइड फ्लोटिङ मिटिङ कन्ट्रोल्समा क्लिक गरेपछि अनि तपाईँको के हुन्छ सर? ओके लु सर, अब स्क्रिन सेयर गरेर आउनु होला। ल सर, त्यसलाई हटाउनु होला अब त्यसको त्यो न्यू ट्याब गर्नुहोस् न त। लु सर, न्यू ट्याब गर्नु होला। लु न्यू सुरुको न्यू ट्याब। हजुरलाई म अनम्युट गर्छु ल, म नारायण सरको यहाँ खोजी के रहेछ। ओके ल, यहाँ अनम्युट पनि हुन सक्नुहुन्छ है त। ल सर, त्यहाँ google.com गर्नु होला, लेख्नु होला google.com। माथि माथि सर, माथि चाहिँ लेख्ने हो नि एड्रेस बारमा, यहाँ त्यसलाई हामी एड्रेस बार भन्छौँ हो कि। कुनै पनि वेबसाइट खोज्दाखेरि यहाँ google.com, उहाँ कुनै वेबसाइटभित्र पस्दा यहाँ लेखिन्छौँ हामी। ओके, इन्टर प्रेस गर्नु होला, इन्टर कि इन्टर प्रेस गर्नु होला नि सर। यहाँ अब हजुरलाई त्यो गुगलको खोजी अर्थात् यो लेख्ने ठाउँ आयो। यहाँनिर हजुरलाई हाम्रो अहिलेको के थियो भने, ल हजुर सर कुन सब्जेक्टको टिचर हुनुहुन्छ सर, ल हजुरको, र त्यहाँ कुनै एउटा युनिटको नाम राख्नुहोस् त सर, तपाईँको कुन सब्जेक्ट हो त्यहाँ पढाउने शब्दको, सरी जन्मभूमि। ओके, स्पेस, एकछिन एकछिन एकछिन, ओहो तपाईँले सर हामीले क्लिक गर्नुहुन्थेन नि त, जन्मभूमि माथि क्लिक गर्नुहोस् त सर, त्यो क्लास 10 नेपालीलाई हटाइदिनुहोस्, माथि माथि आएको छ नि त्यो एड्रेस उयसमा। ओहो तपाईँ युट्युबमा गइसक्नुभयो सर, ब्याक जानु होला ल, ब्याक, यहाँबाट ब्याक जानु होला सर, यहाँ यो ब्याक मैले कोरेको ठाउँबाट जानुहोस् ब्याक। अब नि सर यहाँनिर चाहिँ के लेख्ने हो भने नि जन्मभूमि लेख्नुहोस् त हजुरले, अनि इन्टर नगरी नहाल्नु होला ल, जन्मभूमि space space file type file FILE TYPE type file TYPE colon सिफ्टसँग त्यो एल नजिकै रहेको कि सिफ्टसँग थिच्नुपर्छ त्यो कोलन, एलसँग नजिकै छ सर, त्यो एलको दायाँ भागमा छ त्यो कोलन। यस, त्यहाँनिर के राख्नुहुन्छ हजुरलाई कस्तो चाहियो? पिपिटी चाहियो नि हो, प्रेजेन्टेसन फाइल चाहियो, सो पिपिटी गर्नुहोस् त लु। ओके, अब टी गरेर इन्टर गर्नुहोस् ल। अब हेर्नुहोस् हजुरलाई अयोध्या वाला एउटा केही आयो, soil Gayatri is like divine. Okay, तपाईँको यो ठ्याक्कै तपाईँले खोज्नु भएको जन्मभूमिकै चाहिँ रेडिमेड स्लाइड नभएको अर्थ, अर्थात् यो स्लाइडमा नपाएको भन्ने अर्थ पनि हो। तपाईँले जन्मभूमि, हजुर नेपाली या कुन सब्जेक्टको हो सर यो जन्मभूमि?
नेपालीको हो सर, नेपाली क्लास 10 को।
क्लास 10 नेपालीको है। ल त्यहाँ हजुरले नि सर त्यो जन्मभूमिको अगाडि जन्मभूमिलाई मेट्नु त सर, म अब हजुरलाई एउटा इङ्गित गर्छु।
सायद यो पर्टिकुलर लेसनको राखेको छैन सर, मैले पनि धेरै खोजेको एकजनालाई सहयोग गर्नलाई, छैन कतै।
यो नहुन सक्ला। ल सपोज त्यहाँ राख्नुहोस् त sir, computer network, computer network राख्नुहोस् त, computer space network, network okay space file type, file type colon PPT गर्नुहोस् त। अब कोलन दिएर सिफ्टसँग है, त्यो एल नजिकको रहेको अब पिपिटी गर्नुहोस् ल, इन्टर। ल अब कम्प्युटर नेटवर्कको लागि इन्टर गर्नुपर्छ है त। ल हेर्नुहोस् त, कम्प्युटर नेटवर्कको लागि तपाईँको पिपिटी फाइलहरू आयो सर। त्यहाँनिर हजुरको त्यो कम्प्युटर नेटवर्क सुरु फर्स्ट लिङ्कमा कहाँनिर छ पिपिटी देखाइदिनुहोस् त सर। पिपिटी सबैभन्दा दाहिनेतिर छ सर, हरेकको अन्तिममा दाहिनेपट्टि। म एनोटेट गर्छु ल सर, पक्नु होला सर, एकैछिन धैर्य गर्नु होला, तलमाथि नगरिदिनु, एकछिन एकछिन पक्नु है त सर। अझै त्यसको पुरै यस यस हो, त्यहाँ छ पिपिटी। अब तल्लो लाइन, तल्लोमा यस त्यहाँ छ पिपिटी, तलतिर पिपिटी यस। अब फेरि अर्कोमा ओके भने सबै पिपिटी भने यो पिपिटी पिडिएफ डिओसीमा आएकोलाई क्लिक गर्नुभयो भने के हुन्छ अरे सर? क्लिक गरिदिनुहोस् त सर कुनै एउटालाई, त्यो फाइल डाउनलोड पनि हुन सुरु गर्छ। होइन होइन, यता त्यो निलो अक्षरकोमा चाहिँ यस, त्यस्तो निलो अक्षरमा या हाइपर लिङ्क भएकोमा क्लिक गरिदिनुहोस्। क्लिक गर्नुभयो सर हजुरले? ओके, या प्रोसेसिङ रिक्वेस्ट हुँदैछ, पक्नु होला एकछिन। ती हामी तपाईँको डाउनलोड हुँदै गरेको देखि नै हाल्छौँ हामी। Internet downloader manager has been registered. ओहो, तपाईँको यसलाई चाहिँ अनइन्स्टल गरिदिनु होला ल सर, अनि यो डाउनलोडिङमा तपाईँलाई यसले हैरान दिँदैन। ओके, हस्, धन्यवाद सर। र अब अर्को टपिक को लागि अर्को सर म्याम आउनुहुन्छ ल। लु त अब अर्को सर म्याम आइदिनु होला त लु। लु त। र फाइल टाइपको उहाँले हेर्नुभयो। अब हामी रिलेटेडको हेर्छौँ। ल बालकृष्ण नेपाल सर, यहाँलाई स्वागत छ। लु त यस गुगल क्रोम। ल त्यहाँ माथि google.com गरौँ। हाम्रो समय आज 3:28, आधा घन्टा मात्रै छ। कि अलिक अब चाहिँ सायद पार्टिसिपेन्ट्सबाट भन्दा पनि सायद मेरो म तर्फबाट मात्रै एक कुरो जानुपर्छ होला जस्तो लाग्दैछ अब समयलाई हेर्दा। एनिवे केही छुटेछ भने भोलि पनि हेर्न सक्छौँ हामी। ओके ल सर, त्यहाँनिर फाइल हजुरले के गर्नुहुन्छ रिलेटेडको ल, related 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 TED related colon colon र थोप्ला, त्यो थोप्ला थोप्लावाला सर एलसँग छ नि, एल या अब त्यहाँ के को छ गुगल के हजुरलाई अर्थात् के मनमा लागेको छ त्यही राख्न सक्नु, facebook.com गर्न सक्नुभयो वा google.com, google.com। Okay ल सबै आयो है। अब सर म यहाँकै स्क्रिनबाट अर्को हामीले पढ्न आँटेको कुरा पार्टिसिपेन्ट्सबाटै सिकौँ। त्यो अर्को गुगल प्लान भनेको थियो नि सर। ओके ठिक छ सर, माथि त्यो रिलेटेड google.com लाई मेटिदिनुहोस् त। अब अब हामी के पनि हेर्न सकिने रहेछ भने त्यहाँ त्यसलाई मेटिदिनुहोस् है। यो रिलेटेड भन्ने शब्द अनि फाइल टाइप भन्नेमा जो कोलन आयो, यो कोलनको धेरै महत्त्व रहेछ भन्ने बुझ्नुभयो। अब हामीले खोज्दै गरेको चाहिँ के हो भने लेखिदिनुहोस् त सर, बिर्तामोड, बिर्तामोड BIRTAMOD, Birtamod to, Birtamod to Damak, space गरेर दमक लेख्नुहोस् त ल। ए के दमक, इन्टर गर्नुहोस् ल, के पनि दमकको, ओके इन्टर गर्नुहोस् त। अब हजुरलाई के आउँछ? ए बिर्तामोडदेखि दमकको लागि ठ्याक्कै डिस्टेन्स अर्थात् चाहिँ रोडै देखाइदिने रहेछ यसले। अनि बिर्तामोड टु अब अरू अरू टेस्ट गर्नु त सर, त्यहाँनिर 54 मिनट 37.3 किलोमिटर भन्दैछ त्यो। बिर्तामोड टु कहाँ गरौँ सर? फिकल गरौँ त, फिकल। ए हुन्छ, हजुरले के गर्न खोज्नुभयो, ल ठिक छ। महाकाली MAHA MAHA HA ल इन्टर। बिर्तामोड टु महाकाली गर्दा अब हेरौँ है त त्यहाँ कति डिस्टेन्स रहेछ भने के 25 घन्टा लाग्छ अरे सर, 1141.7 किलोमिटर छ अरे। अनि पुरै तपाईँलाई चाहिँ रोडको कस्तो चाहिँ स्ट्रक्चर अर्थात् तपाईँको कति तलामाथि ओह्रालो उकालो तेर्सो सबै कुरा देखाउने रहेछ। सो यसलाई हामी गुगल प्लान मान्न सकिन्छ। सो यहाँले कसैले अब त्यो नयाँ ठाउँ कति डिस्टेन्स रहेछ त यहाँबाट भन्ने खालको क्वेसन सोध्यो भने हजुरले सिधै गुगलमा के लेख्न सक्नुहुने रहेछ, त्यो कुन ठाउँबाट केसम्म त्यो टु बिचमा राखेर इन्टर गर्दाखेरि एउटा चाहिँ रोड म्याप देखाइदिने रहेछ हजुरलाई। हस्, धेरै धन्यवाद सर यहाँलाई।
सर यो मैले नि त्यो अघि त्यो पिपिटी के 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 आएन त मेरोमा त सर।
आएको ए डाउनलोड भएन सर?
हजुर त्यो भएन त सर। अनि
तपाईँको इन्टरनेट डाउनलोड म्यानेजर फेल भएको कारण त्यो चाहिँ डिफल्ट डाउनलोडर भएको रहेछ र त्यसकारण हुन सकेन सर। अब हजुर त्यो आखिर काम नगर्ने भएको डिफल्ट भए तापनि काम नगर्नेलाई फालिदिनुहोस् सर, त्यसलाई अनइन्स्टल गरिदिनु होला अनि हुन्छ है त।
हजुर हुन्छ।
हस्, ओके, यो कुरा रहेको थियो हाम्रो जुमको कसरी हेर्ने भन्ने कुरा पनि थियो। ओके, दमक टु धनकुटा भने जस्तो अहिले हामीले हेऱ्यौँ। अब के के फिल्टर गर्ने भन्ने कुरा म अहिले एकै तालमा भन्छु र अर्को नेपालीमा कसरी खोजी गर्ने, इमेजद्वारा कसरी खोजी गर्ने पनि हेर्छौँ है त, र साउन्डद्वारा कसरी खोजी गर्ने पनि। अब म यो कुरा तिनवटा कुरालाई ओके सर म्युट रहिदिनु होला, हजुरको ब्याकग्राउन्ड नोइज आइरहेको छ। ल सर्वप्रथम म के गर्न चाहन्छु भने अहिले म इङ्ग्लिसमा छु है, यहाँनिर स्विच देख्न सक्नुहुन्छ इङ्ग्लिसमा। ल म नेपालीमा टाइप गर्नका लागि म के गर्छु अरे भने google.com.np लेख्छु। google.com.np गर्ने रहेछ। .np गरेपछि चाहिँ हजुरकोमा के आउँछ, किबोर्ड आउँछ। .com.np गरेपछि किबोर्ड आउँछ। अब यो किबोर्डमा क्लिक गरेर हजुरको यहाँ देख्न पनि सक्नुहुन्छ देवनागरी, नभए यहाँ टाइप गर्नुहोस् त। अब हजुरको लाइक कोरोना KORONA corona लक्षण भनेर हेर्नुहोस् त, नेपालीमा लेख्न सकियो अब है, कोरोना लक्षण भनेर। भने यो कहाँबाट कसरी नेपालीमा लेखेँ मैले? मैले यहाँ न त इङ्ग्लिसलाई इङ्ग्लिसको इङ्ग्लिसै छ है, नेपाली त मैले युनिकोड पनि गरेको होइन, इङ्ग्लिसमै छु। अनि पनि यहाँ प्रीति हिमचुली त्यस्तो पनि यहाँ कुरै भएन। भने के गर्दा भइहाल्ने रहेछ, google.com.np गर्नुपर्ने रहेछ यसको लागि है, नेपालीमा खोजी गर्नको लागि .np गर्ने रहेछौँ। र अहिले समष्टि रूपमा एकजनाले स्क्रिन सेयर गर्नुहुन्छ है, अहिले तयारी अवस्थामा रहनुहोला। नेपालीमा खोजी गर्नुपर्नेमा के गर्छौँ अरे, google.com.np र यहाँनिर गएर लेखेको अब सबै नेपालीमा आउँछ। ओके, कोरोना अपडेट अर्थात् कोरोना लक्षण, अर्को चाहिँ के हुनसक्छ, अर्को ल के राख्नु सर, मलाई यहाँले सजेस्ट गर्नु होला त, के लेखौँ राजेश? यहाँ अहिले हेर्नुहोस् इङ्ग्लिसमा भयो किन, किबोर्डमा क्लिक गर्नुहोस् एकचोटि है, अनि मात्र ल राजेश, ल RA Rajesh Hamal, HML Hamal, HA
डबल ए हान्नुपर्छ होला सर आकार।
ल राजेश हमाल गरेर इन्टर गर्दाखेरि राजेश मात्रै भएको छ उनीहरूलाई यहाँ। एनिवे, यसरी नेपालीमा खोजी गर्नका लागि के गर्ने रहेछौँ, फेरि यो रिपिट छ, google.com.np गरे पश्चात किबोर्ड आउँछ र यो किबोर्डमा क्लिक गरेपछि चाहिँ अनि चाहिँ टाइप गरेको कुरा नेपाली हुन्छ यो अटोमेटिकली है। र यो युनिकोड स्टाइलमै हुने कुरा हो। यो रह्यो चाहिँ नेपालीमा खोजी गर्ने तरिका। भने यहाँ नजिकै हजुरले माइक्रोफोन देख्नु भएको छ। यो माइक्रोफोन भनेको ध्वनिबाट खोज्नुहोस् भन्दैछ यहाँनिर। ल म क्लिक गरेँ अहिले, हो यहाँ एलो गर्छु म। दमकदेखि बिर्तामोडको डिस्टेन्स कति छ दमकदेखि बिर्तामोडको भनेर यहाँ म थोरै पज भएको थिएँ त्यहाँनिर, त्यसकारण हेर्नुहोस् नेपालीमा बोलेको कुरा पनि अटोमेटिकली यस्तो गर्यो। मिन्स हामीले अडियोबाट पनि गर्न सकिने रहेछ। यो अडियोको लागि हजुरले नेपालीमा बोल्नुपर्नेमा त्यो भयो है, नभए हजुर सिम्पली google.com मात्र जाँदा पनि माइक्रोफोन आउला। यहाँनिर यो रेकर्डमा क्लिक गर्दाखेरि यहाँ अहिले बोलेको कुरा सायद अब सुन्नुहुन्छ यहाँहरूले। ओके, अहिले बोलेको कुरा सायद यो चाहिँ कुरा भयो। एनिवे, यहाँले जेमा बोल्ने, नेपालीमा बोले पनि भयो, इङ्ग्लिसमा बोले पनि भयो, त्यसको लागि .np मा पस्नै पर्छ भन्ने कुरा होइन है। माइक्रोफोनबाट हजुरले नेपालीमा पनि बोल्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि बोल्न सक्नुहुन्छ। र त्यसको लागि हामी के मात्र जाँदा हुने रहेछ, google.com। google.com मात्र गरे पश्चात जुन यो देखिने रहेछ माइक्रोफोन, यसैमा क्लिक गरेपछि अनि बोल्नुपर्ने रहेछ। बोल्नको लागि क्लिक गरेपछि यस्तो आउँछ, यो स्पिकर माइक्रोफोन चाहिँ बढे जस्तो तपाईँको साउन्ड क्याप्चर गरिरहेको छ यतिखेर। ओके, र ओके यसरी हेर्नुहोस्। अब यहाँ कुन कुनलाई इङ्ग्लिसमा कन्भर्ट गर्यो, कुनै कुनै सकेन, नेपालीमै राखेको छ। यो कुरा हामीले ध्वनिद्वारा पनि खोज्न सकिने कुरा यहाँहरूलाई जानकारी रह्यो यसबाट। र नेपालीबाट खोजी गर्नका लागि .com.np गर्ने कुरा। र अर्को पनि छ इमेजद्वारा खोजी, अर्थात् पिक्चरबाट पनि खोजी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँलाई तपाईँको नानीले के भन्छ भने, सर अर्थात् नानीले, बाबा यो फोटो के को, कुन जनावर हो भन्छ उसले। अब हजुरलाई पनि थाहा छैन त्यो जनावर के हो के हो, अब नामै थाहा छैन, सायद तपाईँले फर्स्टचोटि देख्नु भएको छ सपोज है त। भने त्यस्तो जनावर को नाम के रहेछ वा त्यसको डिटेल के हो भन्ने कुरा हामी कसरी खोज्न सकिने इमेज मार्फत। सो image.google.com गरिन्छ यसलाई है। इमेजद्वारा खोजी गर्नको लागि image.google.com गरिन्छ। यति गरेर हजुरले के गर्नुहुन्छ, इन्टर image.google.com गरेर इन्टर गर्नु भए पश्चात अब के आउने रहेछ, यी इमेज चित्रद्वारा खोजी गर्नुहोस् भनेर अटोमेटिकली क्यामेरा आउँछ। कसरी आयो, image.google.com गरेको छौँ। अब चाहिँ यहाँहरूमध्ये कोही तयारी अवस्थामा रहिदिनु होला। ओके, चित्रद्वारा खोजी गर्दा गर्दाखेरि एउटा चित्र अपलोड गर्नुहोस् ल, विद्या तपाईँको नानीले देखाएको पिक्चरलाई अपलोड गरिदिनुहोस् ल। चुज फाइल, चुज फाइल गर्दा अब हजुरले फोटो कहाँ छ हजुरको है त, त्यो फोटो राखिदिनुहुन्छ। लाइक अहिले म कहाँ पस्छु, डेस्कटपभित्र जाउँ त, डेस्कटप, अन्त यहाँभित्र पनि पिक्चर, ल यहाँभित्रको म के यो कहाँको रहेछ यो पिक्चर, एनिवे मलाई यो ठिकै लागिरहेको छ यो, ल यो राखेर मैले डाउनलोड गरेको इमेज हो यो उनीहरूलाई। अब हेरौँ कस्तो दिन्छ है त यसको। यो भनेको थोरै नेपाल नाम चाहिँ बजारको रहेछ। चित्रको आकार भनेको 248 × 204 पिक्सेलको रहेछ भने पिक्चरद्वारा पनि यसरी खोजी गर्न देखियो। र अर्को कुरा यो नतिजाहरू कतिवटा छन्, लगभग 256 नतिजाहरू छन् अरे यसको लागि। कति सेकेन्डमा आएछ यो, 1.22 सेकेन्डमा आएछ यो।
सर
हजुर
जस्तो कि आफ्नो एउटा सानो जिज्ञासा राखेँ, आफ्नो एउटा पुरानो साथीको फोटो आफूसँग छ है, सपोज 6-7 मा पढ्दाखेरिको साथीको फोटो छ, तर उसले कुन सोसियल मिडिया चलाउँछ थाहा भएन भने पनि त्यो फोटो राखेर सर्च गरेर भेटाउन सकिन्छ होला।
हजुर, लगभग सायद अब त्यो पनि हो एउटा।
अनि अर्को कुरा चाहिँ त्यो म्याचिङै गर्न सकेन भने नि के चाहिँ गरिदिन्छ होला भने, ल म एउटा ट्राई गर्छु न त। ल ल फेरि ओ सरी image.google.com गरेँ।
हस् सर।
उनीहरूलाई त्यस्तो फोटो हेरौँ है त, यहाँनिर कहाँ छ त, एउटा फोटो राखौँ, यहाँनिर छैन। ल डेस्कटप जिमेल योभित्र, ल मैले मेरै आफ्नै राखेँ ल, के गर्छ यसले कि मलाई लाग्दैछ मेरो जस्तो फेस म्याचिङवाला अर्को कोही व्यक्ति देखाइदिन्छ होला जस्तो लाग्दैछ मलाई। चित्रको आकार, अनि यो चित्र अरूको कुनै आकार पाइएन भनेर, यो चित्रको अरू कुनै आकार पाइएन भन्नेको अर्थ चाहिँ के हो भने सर, तपाईँको कुनै स्पेसिफिक प्लेसको चाहिँ दिन्छ नै उसले होइन, डिटेल्स नै दियो, अघि नाम्ची बजार भनेर दियो। तर कोही व्यक्तिको राख्दाखेरि चाहिँ यो व्यक्तिसँग मिल्ने जुल्ने अन्य व्यक्ति छन् यदि भने गुगलले खोजेर दिने हो सर। तर यतिखेर चाहिँ भेटेन, यो फेससँग म्याचेबल भेटाएन, त्यस्तो हो सर। यो सेल्फी लिएको फोटो भनेर यसले क्लियर दियो।
तपाईँले यो फोटो कुनै मिडियामा अपलोड गर्नुभएको रहेन रहेछ क्या?
यो मैले
फेसबुकमा प्रोफाइल पिक्चर बनाउनु भएको भए देखाउँथ्यो।
छैन त्यो राखेको छैन ल। ओके ल, इमेजसम्मको कुरा यो रह्यो ल। ओके, म अब आजको विषयवस्तुमा के थियो अर्को, ध्वनिबाट भयो, तपाईँले ध्वनिद्वारा इमेजद्वारा खोजी भयो। ल अर्को कुनै यो मोबाइल पनि खोज्न सक्नुहुने रहेछ नि हजुरले है, यो मोबाइल पिक्चर।
फिल्टरको कुरा,
हजुर, ओ यस फिल्टर, यस फिल्टरको कुरा चाहिँ कस्तो हो भने लाइक हजुरले के खोज्दै हुनुहुन्छ भने ल किबोर्ड ल अथवा ल्यापटप खोज्नु न।
फिल्टर भन्दा
अहिले कति पुरै अलैँची जतिकै भएको छ नि अहिले ल्यापटप नि नेपालमा, ल्यापटपको खोजी। ल अब हेर्नुहोस् त, हजुरले ल्यापटप क्लिक गरिराख्दाखेरि सबै भनेको सबै किसिमको कुराहरू आयो यहाँभित्र है, सबै डिटेल्स पिक्चर पनि आयो, के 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 अन्य अरू कुरा पनि आयो। अब फोटो मात्र क्लिक गर्दा चाहिँ फोटो मात्र आयो, यो फिल्टर भनेको चाहिँ यो है, फोटो मात्र क्लिक गर्दा यसरी फोटो मात्र आयो। अब भिडियो गर्नुभयो भने ल्यापटप सम्बन्धित भिडियोहरू मात्र आयो। नक्सा गर्नुभयो भने अब यसको त के नक्सा देला र, खै केही न केही त देखाउँछ यसले। कविता मोबाइल सेन्टरको र एसिपी ल्यापटप रिपेयरिङ नजिकै नियर मी नियर बाई भन्ने जस्तो जस्तो किसिमले दियो यसले। अनि पुस्तकहरू, सो लियोनार्ड्स ल्यापटप भनेर किताब पनि दियो यसरी। ओके, सो यही हो फिल्टर भनेको। हजुरलाई खोज्नु भएको थियो ल्यापटप, किवर्ड चाहिँ ल्यापटप थियो, अनि सबै हुने रहेछ डिफल्टमा, सबैमा चाहिँ सबै किसिमको इन्फर्मेसनहरू आउने हुँदाखेरि अब कहिलेकाहीँ हामीलाई फोटो मात्र चाहिन्छ, सो एट that time हामी फोटोमा मात्र क्लिक गरे भए हुने रहेछ। कहिलेकाहीँ भिडियो चाहिन्छ, सो भिडियोमा क्लिक गरे भिडियो रिलेटेड आइहाल्ने रहेछ। सो यति कुरा हो। ओके, सबै फोटो भिडियो। कहिलेकाहीँ यहाँनिर सपोज एकछिनको लागि मैले चाहिँ दमक लेखेर इन्टर गरेँ भने अब सबै गर्दाखेरि यस्तो आएको छ दमकको। फोटो राख्यो भने दमकको, ओके दमकको फोटै फोटो आयो। अब भिडियो गऱ्यो भने सायद दमकको कुनै पब्लिक भिडियोहरू हुन सक्ला, यही कुरा जुमको मिटिङको भिडियोहरू आइराखेको छ यहाँ भने। अब यतिखेर नक्सा गर्नुभयो भने विशेष यो चाहिँ स्पेस धेरै राम्रो हुन्छ, किनकि ठाउँको त नक्सा एकदमै राम्रो कुरा हो। त्यसकारण नक्सा खोज्नुपर्नेमा यी दमकको नक्सा यस्तो रहेछ भनेर हेर्न सकियो। सो यो कुरा हामी फिल्टर भनेको यही हो है त। हामीले खोजेको कुरालाई किवर्डको आधारमा उसले दिएको धेरै विविध इन्फर्मेसनहरूमध्ये हजुरलाई कस्तो चाहिएको, सबै हो ओके, होइन मलाई फोटो मात्र चाहिएको छ फोटो, भिडियो मात्र चाहिएको छ भिडियो, नक्सा चाहिएको मलाई छ नक्सा। सो यसरी हजुरले आफ्नो रिक्वायरमेन्ट अनुसार फिल्टर गर्न सकिने कुरा रह्यो। हस्, अब यहाँहरूमध्ये कसैबाट स्क्रिन सेयर भएर आउनुपर्ने समय रह्यो। अब लु त आइदिनु होला screen share. Okay, Chandrakala Bhattarai ma'am, यहाँलाई स्वागत छ। ल गुगल क्रोम खोलेर अगाडि बढिदिनु होला म्याम। र हामीले अर्थात् यहाँले अब गर्नुपर्ने कुराहरू के के रहेको छ, एउटा भोइसबाट, एउटा नेपाली टाइपिङ, नेपालीको हामी सबैभन्दा सुरुमा गर्छौँ। ल त्यसलाई डबल क्लिक गर्नु होला म्याम। ओके, यस माथि नेपालीबाट खोजी गर्नको लागि के लेख्छौँ अरे म्याम, google.com.np लेख्छौँ है त। माथि लु लेख्नु सुरु गर्नुहोस् अब google.com.np। लु त google.com, होइन भएन म्याम, गुगलको स्पेलिङ भएन, डब्लु हटेर ई हुनु पर्यो, E dot com dot NP, dot NP। यो चाहिँ किन अरे नेपालीबाट खोजी गर्नु परेमा। ल इन्टर गर्नुहोस्। ओके, अब यति गरिराख्दाखेरि हजुरलाई के आएन म्याम? किबोर्ड आएन नि। अब त्यहाँ केही टाइप गर्नुहोस् त म्याम, के के जेपिटी जे टाइप गर्नुहोस् त, इङ्ग्लिसमा हुन्छ कि नेपालीमा हुन्छ? कर्सर त्यहीँ छ, ठिक छ, सुरु गर्नु होला न हजुरले किबोर्डबाट लेख्न। केही लेख्नुहोस् त म्याम। ल एप्पल लेख्नुहोस् न, एपिपिएलई ट्राई गर्नुहोस् त। ल इङ्ग्लिसमा आयो, ओके ल भइहाल्यो, यसलाई मेटिदिनुहोस् म्याम, मेट्नुहोस्। अहिले त हामीले त नेपालीमा लेखिएको हुनु पर्यो नि, एपिपिएलई लेखे तापनि अब नेपालीमा बाहिर क्लिक गर्नुहोस् त म्याम, बाहिर भनेको सेतो भागमा यस हो त्यहाँ। अब तल त्यहाँ नेपाली भन्ने आइरहेको छ, नेपालीमा क्लिक गर्नुहोला। नेपालीमा क्लिक गरेपछि मात्र किबोर्ड आउँछ र कोही कसै सर म्यामहरूको चाहिँ डिफल्टमै किबोर्ड पनि आएको हुनसक्छ है। त्यस बखत के गर्नुपर्ने रहेछ, किबोर्ड नआउने समस्या केबाट, नेपालीमा क्लिक गरेपछि। अब त्यो किबोर्ड आयो नि म्याम, किबोर्डमा क्लिक गर्नुहोस् त, किबोर्ड न पर किबोर्ड छ नि, किबोर्ड या त्यसमा क्लिक गर्ने। अब चाहिँ लु टाइप गर्नुहोस् त म्याम, हजुरले आफ्नै नाम राख्नुहोस् त, रोमनमा इङ्ग्लिसमा हजुर को हुनुहुन्छ भने चन्द्रकला, ल CHANDRAKALA type गर्नुहोस् त। एनिवे ल हामीले यति यति भइहाल्यो, यहाँहरूको अब त्यो टाइपिङको कुरा रह्यो। एनिवे नेपालीमा यसरी खोज्न सकियो भन्ने कुरा एउटा अर्थ है। यसको लागि google.com.np भित्र पसेपछि यदि तपाईँलाई किबोर्ड देख्नु भएन भने नेपाली भन्नेमा क्लिक गरेपछि मात्र, भाषा छानेपछि मात्र किबोर्ड आउने रहेछ र सुरु गर्नुभन्दा अगाडि किबोर्डमा क्लिक गरेर मात्र चाहिँ अनि मात्र तपाईँको नेपालीमा टाइप हुने रहेछ। हस् म्याम, यसलाई मेटिदिनुहोस्, चन्द्रकलालाई अहिले मेटिदिनुहोस्, त्यहाँ क्रस गरिदिनु होला, त्यो अटो मेटिन्छ त्यो क्रस यहाँ। ल अब हजुरले भोइस ध्वनिबाट बोल्नको लागि त्यो माइक्रोफोनमा क्लिक गर्नुहुन्छ। ल माइक्रोफोनमा क्लिक गरेपछि यसलाई एलो गर्ने अनि केही कुरा बोल्नुपर्छ ल म्याम, केही कुरा बोल्नुहोस् त हजुरले। ओके, निकाली मिल्दैछ भनेर, ओके ल जस उहाँले बोल्नु भएको कुरा अहिले आइसक्यो यहाँनिर। सो भोइसद्वारा खोजी गर्ने कुरा पनि यो रह्यो। अब त्यहाँनिर त्यो निकाली मिल्दैछ भन्नेमा क्लिक गर्नुहोस् त म्याम, हो त्यसलाई मेटिदिनुहोस्। त्यहाँनिर हजुरले अहिले केमा टाइप गर्ने हो भने हामीले त्यो फिल्टरको कुरा पनि रहेको थियो। सो मासतिर .com.np छ नि, त्यो एनपीलाई चाहिँ हटाइदिनुहोस् त। अब हामी इङ्ग्लिसमै लेख्नु त्यहाँनिर। ल त्यहाँ फेरि टाइप गर्नुहोस् त, google.com मात्र गर्नुभयो हुन्छ। यस हो, त्यो एनपी पछाडिको मेटाउँदा भइहाल्यो। एनपीको पछाडि क्लिक गर्ने, ल त्यसलाई मेट हुन्छ, google.com गर्नु होला न म्याम, उताबाट त्यो हटाउनुहोस्, हटाउँदा पनि हुन्थ्यो हुन त। google.com मात्र गरेर .com अनि त्यसलाई .com, अब त्यो .np पनि आइराखेको छ, त्यतिखेर डिलिट की प्रेस गर्नुहोस् वा डिलिट की किबोर्डबाट। ओके ल इन्टर गर्नुहोस्। अब त्यहाँनिर हजुरले लु राख्नुहोस् त म्याम, केही शब्द राख्नुहोस् त, अर्थात् बिर्तामोड भनेर राख्नुहोस्, लेख्नुहोस् त लु बिर्तामोड। ल इन्टर गर्नुहोस्। ल अब इन्टर गरेपछि हेर्नुहोस्, सबै भनेको सबै हो, सबै किसिमको जानकारी। फोटो राख्नुहोस् त, फोटोमा ओके, अनि फोटो मात्र आयो। अब भिडियो चाहिएमा भिडियो क्लिक गर्नुहुन्छ हजुरले। सो काहीँ कतै कुनै ठाउँको फोटो चाहिएको बेला हामी के गर्ने रहेछौँ, फोटो खोज्न सजिलो रहेछ है। यसरी नक्सामा क्लिक गर्नुहोस् त। अब
सर हो त्यहाँनिर म पनि गएँ कि इङ्ग्लिस मात्रै आउँछ, नेपालीमा गर्ने तरिका सिकाइदिनुहोस् न।
के चाहिँ म्याम टाइपिङ?
हजुर त्यो नि फोटोहरू लेखेको सबै इङ्ग्लिसमा मात्रै आयो के अघि के गर्दा नेपालीमा?
ल हस्, अहिलेको चन्द्रकला म्याम बोल्नुभएको कि?
म चन्द्रकला होइन सर, सरिता।
ओके हस् हुन्छ ल सरी। ओके चन्द्रकला म्याम यहाँलाई धन्यवाद। हो अब ल सरिता म्याम आउनुहोस् त लु, स्क्रिन सेयर गरेर लु।
सरिता म्याम आउनुहोस् त लु।
सर एकैछिन ल।
हुन्छ हुन्छ।
गरेँ सर।
ल, स्क्रिन सेयर भएको छैन म्याडम, तल त्यहाँ सेयर स्क्रिन भन्ने हरियो बटन छ नि एउटा,
गरेँ त सर, भएन।
त्यसमा क्लिक गरेर पनि फेरि अनि एउटा सेयर बटन भन्ने दायाँ भागमा आउँछ दाहिनेतिर, त्यसमा फेरि त्यो बटनमा क्लिक गर्नुपर्छ।
एकैछिन ल सर। सेयर स्क्रिन गरेँ सर। अनि
फेरि तल एउटा बटन छ म्याम, माथि एउटा ठुलोमा जे पहेँलो ब्लू कलरको स्याडेड भयो थियो, ठिक छ। अब त्यसको त्यही डायलग बक्सको राइट साइडमा हेर्नुहोस् त, राइट तल फुटरमा फेद लाइनको दाहिनेतिर हेर्नुहोस् त, सेयर भन्ने बटन छ, छ म्याडम?
अरू नै के के खुल्या खुलै गर्छ सर।
ए पक्नु है त, म तपाईँलाई त्यो कसरी गर्ने भन्ने कुरा म ओके ल, त्यसो भए ल ओके, यस आउँदैछ
अँ भयो सर। भयो सर।
आउँदैछ, यस आयो आयो म्याम। लु अब हजुरको कहाँ, लु गुगल क्रोम खोल्नुहोस् त म्याम।
हजुर। गुगल क्रोम होइन सर?
हजुर हजुर,
हजुर खोलेँ।
ल ओके, ल अब
हजुर गरेँ त सर।
ठिक छ, खोलिँदैछ त। अब त्यहाँ के हजुरलाई नेपालीमा बोल्नुपर्ने कि केमा भन्नुपर्ने भयो?
हजुर मैले अघि सरले सिकाउनु भएको त्यो म्यापहरू सबै भयो कि, तर त्यहाँ नेपालीमा लेखेको सिकाउनु भयो नि अघि, त्यो चाहिँ आएन।
ल
इमेज भनेर आयो, फोटो भनेर आएन कि सर।
ए हस् हुन्छ, ल google.com.np गर्नु होला त। ल माथि google.com ल इन्टर गर्नुभयो हुन्छ म्याम, यहाँको आइसक्यो, इन्टर गर्नु होला।
इन्टर।
हजुर इन्टर यस।
हजुर।
अब google.com.np गर्नुभएको छ, त्यो सुरुकैमा क्लिक गरिदिनु होला ल। हजुरको चाहिँ अर्कै यता सर्च इन्जिनतिर रिडाइरेक्ट भयो, होइन होइन तलको त्यो google.com.np ब्लू कलरको छ नि,
हजुर यसमा सर।
यस हो, त्यसमा क्लिक गरिदिनु होला। ल अब मात्र चाहिँ हामी रियल google.com.np भित्र पस्यौँ। सो अब यसमा नेपाली टाइप गर्नको लागि किबोर्ड, ए सरी नेपालीमा लेख्नका लागि म्याम,
हजुर।
ल अब किबोर्ड आएन नि त, किबोर्ड नआएको हुनाले नेपालीमा क्लिक गर्नुपर्छ म्याम। तल हेर्नुहोस् त,
त्यही किबोर्ड आएन सर, हो त्यही सिक्न खोजेँ मैले।
हो यस यस किबोर्ड नआउँदाखेरि हजुरले यो नेपाली लेखेको ठाउँमा क्लिक गरिदिने, त्यो नेपाली लेखेको ठाउँमा
हजुर। हजुर।
त्यहाँ क्लिक गरेपछि अब किबोर्ड आउँछ तपाईँको, क्लिक गर्नुहोस् न म्याम, आयो।
ए आयो सर।
अब त्यहाँ क्लिक गर्ने, फेरि अहिले यो किबोर्ड आयो अनि पनि किबोर्डलाई क्लिक नगरी टाइप गर्नुहुन्छ इङ्ग्लिसै हुन्छ। अब टाइप गर्नुहोस् त म्याम, अब टाइप गर्नुहोस् त हजुरको देवनागरी, पहिला कर्सर राख्नुहोस् ल, ओके लु त टाइप गर्नुहोस् अब, यस केही जेपिटी टाइप गर्नुहोस् न, नेपालीमा आयो भने भइगयो नि।
हजुर।
ओके यस आयो है।
आयो सर।
हस् अरू पनि छ म्याम समस्या?
हजुर सर। हस्। Thank you sir, यही हो सर।
हस् welcome, हस् हुन्छ।
हस्।
ओके आजको समय 3:53 भएको छ। एनिवे ठिकै छ। इमेजद्वारा खोजी गर्ने पनि हामीले हेऱ्यौँ, गुगलको ध्वनिद्वारा, युट्युब। अब हामी युट्युबमा जान्छौँ है त। युट्युबमा खासै त्यस्तो धेरै कुरा छैन, एनिवे यसलाई हामी सक्छौँ नै आज। तर युट्युबको विशेष युट्युबमा भएको भिडियो डाउनलोड कसरी गर्ने भन्ने चाहिँ अलिकति लामो प्रोसेस रहन्छ। एनिवे त्यो सकिएन भने पनि हामी भोलि हेर्छौँ त्यसलाई। र ओके युट्युबमा अब जाने ल, म गएँ है त। अब youtube.com मा जाने सबसे सुरुमा। अब जुन यो youtube.com मा जाँदाखेरि जुन तपाईँलाई चाहिँ सर्च बार आयो, यहाँनिर यो सर्च बारमा है, यो सर्च बारमा चाहिँ हजुरले के राख्ने, सायद फर इक्जाम्पल एउटा टेक्नोलोजी, ल टेक्नोलोजी भिडियो भनेर राख्नुभयो, टेक्नोलोजीको भिडियो। अनि कस्तो भिडियो चाहियो हजुरलाई? सर्ट एकदम 2-3 मिनटको चाहियो कमा SHORT short लेखिदिने। टेक्नोलोजी भिडियो कमा सर्ट गरियो भने टेक्नोलोजी रिलेटेड भिडियो एकदमै कम्ती समयको आउँछ। अब यो यसको समय 1 मिनट 52 सेकेन्ड, 1 मिनट 52, 1 मिनट 55 सेकेन्ड के, अनि 6 मिनट आयो, 5 मिनटको आयो। अब यो सर्ट नलेखेर, कमा पछि सर्ट नलेखेर टेक्नोलोजी भिडियो मात्र गर्दाखेरि कति कति मिनटको आउने रहेछ हेर्नु। 5 मिनट 20 सेकेन्डको आयो एउटा, एउटा 7 मिनटको आयो, एउटा 5 मिनटको, यो 2 मिनटको आयो, यो 6 मिनटको, 11 मिनटको भने सर्ट गर्दाखेरि चाहिँ 1 मिनट 52 सेकेन्डको पनि देख्नु भएको थियो। कमा SHORT short. छोटो किसिमको भिडियो चाहियो भने कमा सर्ट लेख्नु हुने रहेछ है। लामो किसिमको भिडियो चाहियो भने अब के गर्ने त, लङ लेख्ने। अब हेरौँ लङ लेख्दा कतिको आउँछ, 5-10 को आयो, अर्को आयो 2 घन्टाको आयो है, अर्को 10 मिनटको आयो, 5 मिनटको आयो। सो यसरी हामीले आफूलाई कुन किसिमको भिडियो कति लेन्थको वाला चाहिएको छ त्यो लेन्थ अनुसार हजुरले सर्ट बाई सर्ट, लङ बाई long है, त्यो कुरा किवर्डमा राख्न सक्नुहुने भयो। एउटा कुरा यो भयो। अब अर्को कुरा लाइक हजुरले च्यानल सर्चको केसमा छ। च्यानल सर्चको केसमा लाइक एउटा म लिन्छु एडुटेक KHEM खेम भनेर राख्यो, अनि कमा लेखेपछि कमा च्यानल लेखेर इन्टर गर्नुभयो भने हजुर च्यानलमै पस्नुहुन्छ। अब म एडुटेक खेम नलेखेर ल सपोज एकछिनको लागि यहाँ कसैको च्यानल छ, कसैको
सर मेरो लेखिदिनु त सर।
लु त भन्नुहोस् न सर।
JEEWAN space Dhital, DHIT
Dhital यति मात्र। okay, अब मैले हेर्नु होला कमा च्यानल लेखिनँ होला यतिखेर। जीवन धिताल मात्र लेखेर इन्टर गरेँ भने के आउने रहेछ, जीवन धिताल उहाँको सुरुमा आइहाल्यो।
आयो।
सो यसरी सब्सक्राइब गरिदिइहालेँ मैले।
धन्यवाद।
ओके, जीवन धिताल। तर यो सब्सक्राइब चाहिँ फेरि के हुन्छ भने नि आदरणीय सर म्यामहरूलाई के अनुरोध गर्छु भने अहिले जीवन सरको सब्सक्राइब बढ्यो।
के भन्नुहुन्छ हौ? गएर अनि कहाँ दिपक सरको घर पुग्नुभयो त? अनि बाइक लिएरै जानुभयो?
सरिता म्याम हजुरको आवाज कहाँको के सर भन्दै हुनुहुन्थ्यो है हजुरले। ओके ल हेर्नु होला केमा यहाँ चाहिँ एउटा यहाँहरूलाई अनुरोध के हो भने जीवन सरको अहिले उहाँ खुसी हुनु भएर केही फरक पर्दैन। उहाँको अहिले 214 छ नि, अहिले मानव यो 214 भयो होला सब्सक्राइबर, तर केही छिनपछि उहाँ 213मै झर्नुहुन्छ। किन मैले भने एउटा भिडियो उहाँको भिडियो चाहिँ 1 मिनट पनि केही नहेरिकन त्यसै सब्सक्राइब गरिदियो भने त्यसलाई चाहिँ ब्याक फर्काइदिइहाल्छ।
हो।
त्यसकारण एटलिस्ट जीवन धिताल सरको यसरी पस्ने अनि एउटा भिडियो राख्नुहुन्छ, उहाँको राख्नु भएको छ। अब एटलिस्ट हेरे पछाडिको सब्सक्राइब ओके, अब मात्र चाहिँ त्यो सब्सक्राइब चाहिँ अनि मात्र काम हुन्छ। सो म एकचोटि फेरि अनसब्सक्राइब गर्छु, मैले त हेरिसकेको छु उहाँको भिडियो, सो अनि मात्र सब्सक्राइब। सो यसरी ओके भने जीवन धिताल सरको त ठ्याक्कै नाम आइहाल्यो है। जीवन मात्र लेखेर इन्टर गर्दाखेरि जीवन समथिङ च्यानल नै नाम आयो। ल आइसिटी इन एजुकेसन भनेर राखेर इन्टर गर्दाखेरि के आउने रहेछ हेर्नुहोस्। आइसिटी इन एजुकेसनको के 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 विवरणहरू आयो, तर ICT in education comma channel लेख्नुभयो भने चाहिँ के आउँछ होला त? आइसिटी इन एजुकेसनको च्यानल आयो भने च्यानल खोज्ने तरिका के रहेछ, कमा च्यानल लेख्ने रहेछ है त। यति कुरा यो पनि किवर्ड हो, ICT in education comma channel. Okay, यति गरे पश्चात च्यानलमा कसरी खोज्न सक्ने वा पुग्न सकिने भन्ने कुरा पनि रहन्छ। र आजको किवर्ड्सको कुरा यो केही पनि फरक परेन। र एनदर वान प्लेलिस्टको कुरा। ल प्लेलिस्ट भनेको चाहिँ कस्तो थियो भने सपोज तपाईँ माइक्रोसफ्ट पावर पोइन्टको भिडियो खोज्नु भएको छ, पावर पोइन्ट वा माइक्रोसफ्ट वर्ड सिक्न चाहनु भएको छ, ल माइक्रोसफ्ट वर्ड अनि कमा प्लेलिस्ट भनेर टाइप गर्नुभयो भने अब हेर्नुहोस् इन्टर गर्दा के आउने रहेछ, माइक्रोसफ्ट वर्डको 46वटा भिडियो भएको एउटै प्लेलिस्ट। अर्थात् हजुरले अब यसलाई क्लिक गर्नुभयो भने के हुन्छ भने तपाईँको कतिवटा भिडियो अटोमेटिकली प्ले हुन्छ, 46वटा भिडियो प्ले हुन्छ। भने तपाईँले माइक्रोसफ्ट वर्डको 0 लेभलदेखि, किनकि 46वटा भिडियो हेर्दा त तपाईँको 0 लेभलदेखि टप लेभलसम्मको कुरा समेटिएको छ भने प्लेलिस्टमा जानका लागि के गरिने रहेछ, कमा पछि प्लेलिस्ट। ल अब यो प्लेलिस्टलाई हटाएर हेरौँ न त। ल माइक्रोसफ्ट वर्ड मात्र लेखेर इन्टर गर्दा के आउँछ त? अब माइक्रो हेर्नुहोस्, यसको 33 मिनटको आयो, यसको 58 मिनटको आयो, 18 मिनटको आयो भने यस्तो टुक्री टुक्री त कामै दिएन। हामी त एकदम बेसिक सिकारु छौँ भने म जुन सिकारु छु यसरी चाहिँ बिचको सिकाएको होला यो 18 मिनटमा, अनि यो बिचको सिकेर कसरी म ग्राफ्स गर्न सक्छु, एकदम जिरो लेभलदेखि जानु छ मलाई त अगाडि बढ्नु छ भने त्यस्तो बखत हजुरलाई के गर्नुहुने रहेछ, कमा पछि प्लेलिस्ट लेख्नु होला है त। यसरी गर्नुभयो भने क्लासरुम कमा प्लेलिस्ट गरेँ। ल गुगल क्लासरुम प्लेलिस्ट गर्दाखेरि यहाँ 11वटा भिडियोको कलेक्सन छ। यसैमा पनि तपाईँ एकदमै भने पर्फेक्ट हुनुहुन्छ। यति 11वटा हेर्दा 17वटा छ यहाँनिर भने तपाईँले खोजिरहनु परेन कि तपाईँको सारा सबै कुरा एउटै भित्र एउटै सिङ्गल क्लिकमा तपाईँको। अब एकचोटि हेरौँ न त ल कस्तो हुने रहेछ यसको यहाँ।
Hi, I'm Dr. Amy Killen. I have my own medical practice, and I've been using Doodly now for a few weeks.
Okay,
Subscribe करें मेरे channel super technology, latest videos.
अनि यो चाहिँ तल त्यो डिस्क्रिप्सनमा उ गरेको छ,
तो लेफ्ट साइड पे टीचर का फोन है।
ठिकै छ। यहाँ नभए तपाईँको त्यहाँ कतिपयको यति एउटा सेट, यहाँबाट फेरि यति अर्को सेट, यहाँबाट अर्को यति सेट, त्यो किसिमले पनि राखेको हुन्छन् त्यो डिस्क्रिप्सनबाट। त्यो कुरा यो भिडियोमा रहेनछ। एनिवे तपाईँहरूले के बुझ्नु होला भने कुनै पनि कुरा बेसिक लेभलदेखि सिक्नुपर्ने छ भने तपाईँहरूले धेरैवटा भिडियो हेरेर मात्र चाहिँ टप लेभलमा पुग्न सक्नुहुन्छ। भने त्यो धेरैवटा भिडियो हेरिराख्नको लागि त तपाईँले कतिखेर कुन कतिखेर कुन कसरी हेर्ने त सर, धेरैवटा भिडियो कहाँबाट आउँछ त्यो कुरा होइन। कमा प्लेलिस्ट लेखिदिनु होला तपाईँको आफै। ल ल न त तपाईँहरू के सिक्न चाहनुभएको छ, ल माइक्रोसफ्ट सरी पावर पोइन्ट सिक्न चाहनु भएको छ एकदम बेसिक लेभलदेखि भने कमा प्लेलिस्ट गर्नु होला। अनि माइक्रोसफ्ट पावर पोइन्टको 52वटा भिडियो छ यहाँ, अब हेर्नुहोस् कहीँ जानै परेन नि, सिङ्गल क्लिकमा तपाईँको 52वटा भिडियो अटोमेटिकली सिक्वेन्स अर्डरमा प्ले हुन्छ। भने यो प्लेलिस्ट हटाउनु भयो भने चाहिँ फेरि के हुने रहेछ त, माइक्रोसफ्ट पावर पोइन्टको सायद सिङ्गल सिङ्गल टुक्रे टुक्रे भिडियो आयो अनि यसले त काम गरेन हामीलाई। सो यसरी हामी के गर्न सक्ने रहेछौँ, प्लेलिस्ट अन्तर्गत गएर आफूले चाहेको कुरा छिटो खोज्न सकिने रहेछ। र एनदर वान छ 3D। यो 3D यो हाम्रो आज भिडियो डाउनलोडिङलाई चाहिँ हामी भोलि लिन्छौँ र यो 3D पनि हेरौँ। ल यहाँनिर सपोज तपाईँले यसलाई के लेख्न चाहनुहुँदैछ भने ल ब्रेन कमा 3D गरेर इन्टर गर्नुभयो भने ब्रेनको 3D वाला भिडियो आयो। नभए 3D को सट्टा के लेख्न पनि सक्नुहुन्छ अरे, 360 लेख्दा पनि त्यही आउँछ है, 360 वालै हो यो पनि। 360 ले यहाँ अर्को दिएको छ, भिआर गरौँ एकचोटि, भिआर पनि 360 कै हो कन्सेप्ट है। भनेको यो किसिमको अर्थात् 3D video हेर्नु परेमा हजुरले के किवर्ड राख्नुहुने रहेछ। ल तपाईँको सर्चिङ नेम है, सर्चिङ नेम सपोज हट, अनि हटको कस्तो चाहियो 3D, so कमा 3D गर्ने र इन्टर गर्नुभयो भने हटको तपाईँले 3D video देख्नुहुन्छ भाइ। सो यो किसिमको 3D चाहिएमा हामी यो गर्छौँ। ल एकचोटि म 360 गर्छु। ल किन 360 को अलिक कस्तो कस्तो आयो, एनिवे 360 पनि त्यस्तै नै आउँछ हटको भिडियो यो। ओके, यस 360 पनि लेख्नु सक्नुहुन्छ यहाँहरूले, नभए 360 को सट्टा भिआर पनि लेख्न सक्नुहुन्छ कमा पछि है। ओके ओके, यति रह्यो। भिडियो सर्च गर्दाखेरि हामीलाई सर्ट भए सर्ट कमा चाहिने रहेछ, लङ भए कमा लङ, 3D भए 3D वा 360 वा भिआर, सबै कमा पछि है त। अनि च्यानल सर्च गर्नु परेमा पनि कमा च्यानल, अनि प्लेलिस्ट सर्च गर्नु परेमा पनि कमा प्लेलिस्ट। अनि यो किसिमले तपाईँले सर्च गर्नुभयो भने तपाईँले खोजेको गन्तव्यमा पुग्न सक्नुहुन्छ।